मैले त के टिपेर ल्याउनु भएको के हो?
के टिपेर लिएर
सरकारको विरोधमा ल्याएको हो कि त्यो?
हजुर,
सरकारको विरुद्धमा।
अब विरोधैको लागि त बोल्न आएको नि, के को लागि हो?
ओ ठिक छ, ठिक छ, बोल्नुपर्छ। म तपाईँलाई सपोर्ट गर्ला।
नमस्कार, कार्यक्रम सुनौलो विशेषको पर्खाइमा बसिराख्नुभएका तपाई सम्पूर्ण श्रोता मित्रहरूमा स्वागत छ। प्राविधिक मित्र प्रेमसँगै म कार्यक्रम प्रस्तोता कार्यक्रम सञ्चालक खकेन्द्र जैसीको तर्फबाट। आदरणीय श्रोता मित्र, तपाईले कार्यक्रम सुनौलो विशेष कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसैगरी all Nepal FM radio, digital nepal.com apps, Sunaulo FM को आफ्नै एप्सबाट संसारभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ सुन्न सक्नुहुनेछ भने त्यसैगरी तपाई आम दर्शकहरूले विश्वभरबाट प्रत्यक्ष हिसाबमा भिडियो लाइभ हेरिराख्नु भएको छ। हाम्रो अनलाइन टिभी सुनौलो एफएम अनलाइन टिभीबाट पनि तपाईले विश्वभरका आम दर्शकहरूले हामीलाई विश्वभरबाट हेर्न सक्नुहुनेछ। कार्यक्रम सुनौलो विशेषमा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा कुराकानी बहस गर्छौं। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि कार्यक्रम सुनौलो विशेषमा बहस अनि कुराकानी हामी गर्छौं र आजको सुनौलो विशेषमा हामी नेपालको पछिल्लो समसामयिक राजनीतिक घटनाक्रमको बारेमा विशेष कुराकानी गर्दैछौँ र कुराकानीको लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका नेता भरत भाट र नेपाली काङ्ग्रेसका कैलाली जिल्ला सहसचिव कलेश राम चौधरी हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ कार्यक्रम सुनौलो विशेषमा।
धन्यवाद।
नमस्कार।
कलेशुराम चौधरीजी, तपाईँ नेपाली काङ्ग्रेसको कैलाली जिल्लाको सहसचिव हुनुहुन्छ। जिल्लाको अहिलेको सरकारले जनअपेक्षा अनुसार काम गर्न सकेको छ? केपी शर्मा ओली सफल कि असफल?
अहिलेसम्म मेरो नाम कलेशुराम चौधरी हो, म नेपाली काङ्ग्रेसको सहसचिव हुँ र अहिलेको सरकारको हिसाबमा बोल्नु पर्दा अहिलेसम्म हजुरको जनताको जीवधन र सुरक्षा अहिलेसम्म नदिएको निर्मला पन्तको हत्या लगायतका कैलाली जिल्ला र देशका विभिन्न स्थानहरूमा यति बलात्कार हत्या यति बढेका छन् जसले सरकारले नियन्त्रण नगरेको हुनाले यो सरकार फेल भएको जस्तो मलाई।
बलात्कार, हत्या, हिंसा वात्तै घटेका छन्।
र
त्यसो भए कम्युनिस्ट नेतृत्वको सरकार असफल भयो होइन भरत भाटजी? कम्युनिस्टहरूले कुरा गर्छन्, काम गर्दैनन्, हावादारी जनतामा भरम छर्छन्, कम्युनिस्टबाट काम हुँदैन, कुरा मात्रै हुन्छ उहाँले भन्नुभयो। उहाँको भनाइमा सहमत हुनुहुन्छ तपाईँ?
कहाँबाट सहमत हुने?
अलि ठुलो आवाजमा बोल्नु होला।
सुन्नुहोस्, ठिकै हो उहाँले भन्नुभएको कुरा। निर्मला पन्थको हत्यारालाई पत्ता लगाउन सक्नु भएन भन्ने कुरा उहाँले जो भनेको छ म यसमा समर्थन छु। किनभने अहिले 5-5 महिना पुग्दा पनि सरकारले यो कुरामा अलिकति पनि केयर नगर्नु स्वाभाविकै हो। तर सरकार असफल भन्ने कुरामा सहमत मेरो चाहिँ छैन।
किन छैन? किनकि तपाईहरूले सरकार कसका लागि, के का लागि सरकार जनताका लागि, जब जनतालाई शान्ति सुरक्षा दिन सकेको छैन र आफ्नो निर्माण कार्यमा कुनै पनि निर्माण कार्यमा निर्माणका लागि आफ्नै मान्छेलाई पेलेर लग्ने, आफ्नै हिसाबले ढङ्गले काम गर्ने, प्रतिपक्ष भनेको कमसेकम साथमा लिएर उनीहरूसँग पनि जनता छन्, तर यहाँहरूले तिनीहरूलाई अपहेलना किन गर्नुभएको?
उहाँको नाम के अरे?
त्यसका लागि हामीले तपाईहरूलाई यो भन्छौँ कि एउटा मतलब के अरे हामी चाहिँ धेरै भोटले या मतले जितेको हुनाले या धेरै सिटले जितेको हुनाले त्यसको डम्पमा यहाँहरूले पेलेर लग्ने चाहिँ विचार गरेको हुनाले यहाँहरूको यो सरकार असफल भएको भन्ने हामी महसुस गरेका छौँ।
एकछिन सुन्नुहोस्, ठिक हो। सायद तपाईँ त हिजो अस्ति रापरबाट आएर भर्खरै काङ्ग्रेसको ब्यान्ड बजाए जस्तो लाग्यो मलाई। तपाईँलाई काङ्ग्रेसको बारेमा कदेखि खसम्म थाहै छैन। तपाईँ सबभन्दा संसारमा तपाईँ एउटा कुरा यो याद गर्नुहोला, नेपालमा राजतन्त्र बचाउने तपाईँ राप्रपा र यो संसारलाई पुरा ध्वस्त गर्ने पुँजीपति वर्गलाई हिँड्ने काङ्ग्रेसका पछाडि हिँड्ने तपाईँहरू कम्युनिस्टहरूलाई सुन्नु न, तपाईँ सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नु ए तपाईँलाई यो वरदान कसले दियो तपाईँलाई?
होइन, तपाईँ पनि त काङ्ग्रेसका मान्छे हो नि, पहिले पनि तपाईँ पनि काङ्ग्रेसका मान्छे हो। तपाईँले चाहिँ काङ्ग्रेसमा गर्दाखेरिमा हो त्यो आफ्नो पार्टी बदल्ने कुरा त्यो छैन।
एउटा सुन्नुहोस्, तपाईँलाई कसले भन्यो? सुन्नु न,
तपाईँले कसले भन्यो त यो काङ्ग्रेसको राप्रपाका थिए या काङ्ग्रेसको थियो, जो म काङ्ग्रेसको हुँ भने म काङ्ग्रेसकै कुरा गर्दैछु।
सुन्नु न, सुन्नु न, के हो उहाँको नाम?
त्यसो भए कलेसुजु होइन, उहाँ पनि हिजोको दिनमा नेपाली काङ्ग्रेस हो कलेसुजु होइन, आज उहाँ नेपाल कम्युनिस्ट पार्टीमा हुनुहुन्छ।
हजुर हजुर
तपाईँ हिजो विजय गच्छेदारको पार्टीमा हुनुहुन्थ्यो, आज नेपाली काङ्ग्रेसमा हुनुहुन्छ।
हजुर हजुर त्यो
उहाँले आफ्नो आङको भैँसी देख्नु भएन, अर्काको आङको जुम्रा देख्नुभयो।
हजुर हजुर त्यस कारणले त्यो मैले
के हो भरत भाटजी, तपाईँमा नैतिकता छैन?
खगेन्द्रजी, तपाईँ कहाँबाट ल्याएर भरतबाटलाई यस्ता मान्छेसँग सङ्गत गराउनुहुन्छ? म यो कुरा बुझ्नै सकेन। तर म उहाँ आदरणीय मेरो एउटा साथी हो होइन, कैलाशजी हो, उहाँलाई केही राजनीतिको बारेमा र पनि थाहा छैन।
नै त्यो
तपाईँ एउटा कुरा मान्नुहुन्छ, जहाँ पुग्यो विजय कुमार वहीँ पुग्यो उनीहरू।
नै यो छ, यो
किनभने एउटा सुन्नु, एकछिन
त्यसो भए तपाईँहरू विजय कुमार गच्छेदारको पुच्छर हो?
तपाईँसँग धेरै राह छ भने तपाईँ पनि भन्नुहोस् न। तपाईँ पुच्छर भए नभए त्यो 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 छँदैछ।
सुन्नु न, तपाईँ आफ्नो वर्गीयमा एउटा कुरा सुन्नुहोस्, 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 तपाईँ एउटा कुरा सुन्नुहोस्, सुन्नुहोस् साथी,
तपाईँ एमाले र माओवादी विगतका दिनमा यिनीहरूले एक आपसमा मिलेका छन् त यिनीहरू के कसका पुच्छर हुन् त?
के अरे सुन्नुहोस्, म हजुरलाई एउटा कुरा भनौँ,
हजुर
विजय कुमार गच्छेदार जहाँ गयो उहाँ तपाईँ जाने मैले किन भने हिजो नेपाली काङ्ग्रेसको महासमिति, म नेपाली काङ्ग्रेस हुँदै गर्दाखेरि विजय कुमार के अरे महासमितिको महासचिवसम्म पुगेको मान्छे होइन, त्यसपछि गएर एकाएक यो थारू, एकछिन सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस् सुन्नु न, तपाईँ सुन्नु न, तपाईँ सुन्नु न, तपाईँहरूले होइन, तपाईँ सुन्नु न,
हजुर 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 भन्नु भन्नु भन्नुहोस् भन्नुहोस् भन्नु। हजुर हजुर त्यो त तपाईँहरूले उहाँहरूलाई मिलाउन नसकेर मात्रै त्यो चोइटिएर गएका हो। त्यस्ता मतलब तपाईँहरूको पार्टीले उहाँहरूलाई चाहिँ मिलाउन नसकेर, उहाँहरूलाई सन्तुष्ट गर्न नसकेर त्यस्ता मतलब चोइटिएर गएका या मतलब उ गरेर गएका हुन्।
सुन्नु न, तपाईँ सुन्नु न एकछिन।
हजुर
मैले भन्न खोजेको के भने हाम्रो विजय कुमार गच्छेदारजी नेपाली काङ्ग्रेसको आदरणीय नेता हुन्, जहाँसम्म हामी थियौँ, हामीले पनि त्यो नेपाली काङ्ग्रेसलाई घृणा गरेर होइन, अनि विजय कुमार गच्छेदारजी पनि घृणा गरेर नै पार्टी छोड्छ नि, हो कि नै भन्नुहोस् त?
एकदम एकदम हजुर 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 एकदम एकदम हजुर।
त्यो छोडेर त्यागेर हामी गएको मान्छे फेरि विजय कुमार गच्छेदारजीले अब के भनेर त्यहाँ फिर्ता हुनुभयो। अनि तपाईँहरू पनि अब जता घाँडो गयो उता रालो जानै पर्यो होइन।
नै नै त्यो ठिकै हो।
तपाईँहरू एउटा साधारण मान्छे
तपाईँको पनि यहाँ सरकारमा आएको हुनाले तपाईँ पनि नेपाली काङ्ग्रेस छोडेर नेकपामा जानुभएको हो, त्यस्तो भएको हुन सक्छ।
होइन, गलत तपाईँले हो खगेन्द्रजी, एकछिन एकछिन एकछिन
तपाईँले त्यहाँ फाइदा
त्यो तपाईँले त्यो भन्नुपर्छ
सुन्नुहोस्
देख्नुभयो तत्कालीन समयमा
भने
सुन्नुहोस् सुन्नुहोस् एकछिन
एमालेमा पद र प्रतिष्ठाको लागि
अनि मात्र
सुन्नुहोस्,
मरिहत्ते गर्ने मान्छे तपाईँ भरत भाटजी।
गर्नुभयो
उहाँले भनेको कुरा तपाईँ एकछिन पत्रकार महोदय, तपाईँको यो मिडियादेखि लिएर स्टार्टमा सुरुमा बोल्ने भनेको भरतबाट हो। तपाईँ यथार्थ, तपाईँ म पत्रकारज्यूलाई भन्छु, म
तर तपाईँ आफ्नो
मात्र
त्यस्तो
स्वार्थको लागि, आफ्नो
स्वार्थको लागि हो।
सुन्नुहोस् न,
फाइदाको लागि एमालेमा गए त हो नि त।
त्यो त म व्यक्तिगतमा त गएको छैन नि, म व्यक्तिगतमा गएको छैन।
सुन्नुहोस् न, तपाईँलाई एउटा कुरा भन्छु, म उहाँलाई के भन्छु भने के हो नामै थाहा भनिदिन्छु म।
व्यक्तिगतमा भनेको त्यो नै कुरा यो छ कि हजुरको अब यो चाहिँ पार्टी जाने आउनेको कुरा छोडेर जुन विषय वस्तुको कुरामा मात्रै कुरा गरौँ, त्यस्तो अब अन्य कुरा चाहिँ नसोध्ने, न जवाबदार दिन सक्ने।
कैलाशजी, म एउटा कुरा सुन्नुहोस्, म एउटा कुरा म हजुर सुन्नुहोस्, तपाईँ मेरो
अब त्यो मान्छेलाई होच्याउने कार्य गर्नु भएन।
तपाईँले तार्किक कुरै गर्न सक्नु भएको छैन भरत भाटजी।
तार्किक कुरा तपाईँले प्रश्न ल्याउनै भएको छैन, म के गरौँ?
अहिलेको सरकारले जनअपेक्षा अनुसार काम गरेको छैन भनेर उहाँले भन्नुभयो, खै त त्यसको जवाब दिएको तपाईँले?
कुन कहाँनिर गरेन त्यसमा गरेको
धेरै ठाउँमा गरेन।
कहाँनिर मैले औल्याएर पनि भने, औल्याएर भनेको हजुरको पहिले
हिजोको दिनमा भरम छर्नुभयो, तपाईँले व्यक्तिगत टिका टिप्पणी गर्नुभएको छ उहाँको।
व्यक्तिगतको हिसाबले चाहिँ त्यो कुरा गर्दाखेरिमा व्यक्तिगतका तपाईँ पनि त होला।
हो।
अनि त्यस कारणले त्यो व्यक्तिगतको कुरा छोडेर जुन हामीले विषयवस्तुको कुरामा हामीलाई जुन बहस दिन गरेछन् त्यसको माथि हामीले कुरा गर्नु पर्यो। अब तपाईँ चाहिँ काङ्ग्रेस थियो, तपाईँ चाहिँ एमाले थियो, तपाईँ चाहिँ माओवादी थियो, त्यसमा गर्ने कि हामीले जुन बहसमा।
सुन्नु सुन्नु,
सैद्धान्तिक बहस गर्नुहोस् न तपाईँ, सिद्धान्तमा अडिग रहेर बहस गरौँ, व्यक्तिगत चरित्र हत्या गरेर होइन।
अब म सिद्धान्तिक बहस तपाईँ सुन्नुहोस्, सिद्धान्तिक अडिग बहसमा गर्दाखेरि बुझ्नुभयो, नेपालमा 2046 सालमा बहुदलीय व्यवस्था आएको हो।
हजुर एकदम एकदम
त्यो बहुदलीय व्यवस्थाको रगडाको मच्चन मन्दैन नेपाली काङ्ग्रेसले विजय कुमार गच्छेदार मतलब त्यो फोरम, सुन्नु एकछिन एकछिन सुन्नु न, सुन्नु न, सुन्नु न, तपाईँ सुन्नु न, तपाईँ
हजुर। तपाईँले सिट नपाएर भएको हुनसक्छ, त्यो तपाईँलाई कुनै किसिमको सिट नपाएर भएको हुनसक्छ। न त नेपाली काङ्ग्रेसले सुरुमा सबै कार्य गरेर हजुरको सुरुमा यो हाम्रो यो स्वास्थ्यको बारेमा अनि त्यसपछि शिक्षाको बारेमा केही भए पनि केही त गरेछ,
त्यसो कम्युनिस्टको भन्दा नेपाली काङ्ग्रेसले यो देशमा काम गर्छ होइन?
पहिले सुरुकोमा गरेको छ। तर यो छ कि अब यहाँहरूले बहुत कहिले तपाईँको 2000 यो के अरे
काम कहिले गर्यो? एकछिन, काम कहिले गर्यो? न मिति पुरा टोटल भन्नु न, 2000 मात्र नै टोटल भन्नु कहिले गरेको काम?
शिक्षामा सुन्नुहोस् न, म टोटलैमा भन्दैछु, ल टोटलैमा भन्दैछु। शिक्षा के अरे यो
नेपाली काङ्ग्रेसले कहिले काम गरेर पढेर भन्नु त।
स्वास्थ्यमा तपाईँले क्यान्सर अस्पतालको निर्माण कसले गर्यो? हाम्रो भरतपुरको क्यान्सर अस्पतालको निर्माण कसले गर्यो? कसको सरकारमा गर्यो? र सरकारमा यो गएर हजुरको यो संविधान यति 4-5 5-5 वर्ष रहेर पनि संविधान दिन सके र
त्यो भरतपुरको क्यान्सर हस्पिटल कहिले भएको स्थापित भन्नु न।
त्यसपछि तपाईँको उसमा सुन्नुहोस् न, स्थापित छोड्नुहोस्, त्यसपछि
एकछिन तपाईँ भन्नुहोस् त, भरतपुरको क्यान्सर हस्पिटल कहिले भएको?
तपाईँले सोध्नुभयो पालामा भएको हो,
नेपाली काङ्ग्रेसको पालामा भयो भन्नुभयो नि त, तपाईँलाई
कहिले,
त्यो मैले भने
तिथि मिति किन चाहियो?
कुन मितिमा?
त मितिमा त्यो
एकछिन
तिथि मिति किन चाहियो तपाईँलाई?
मतलब त गर्यो
चाहिन्छ मलाई उहाँको बारेमा, व्यक्तिगत बारेमा, उहाँको पार्टी परिवर्तनको बारेमा मैले सोध्नु छ। कहिले भएको ल भन्नु त एकछिन।
पऱ्यो, त्यही त भन्दैछु।
ल कहिले भएको, कहिले, कुन मितिमा?
नेपाली काङ्ग्रेसले गर्यो कि गरेन त्यो मैले भन्नुहोस् त, मिति किन मैले भन्ने?
अनि तपाईँ जस्तो बदमास मान्छे अरू दुनियाँ कोही छ?
त्यसो गर्यो ल तपाईँ बदमास गर्नुहुन्छ, ल त्यसले गरेको कामको मैले गरेँ।
आफूले काम गरेको मिति दबाउनुहुन्छ? तपाईँले काम आज तपाईँ यो सुनौलो आएको मिति दबाउनुहुन्छ?
तपाईँको सुन्नुहोस् न, बिल्कुल म त्यो आफ्नो गरेको, मैले जसले सरकारले गरेको छ त्यसको कुरा मैले गरेको छु।
तपाईँ आज यो सुनौलो आएको मिति दबाउनुहुन्छ? कमरेड सुन्नुहोस्, केबुलजी, sorry, I am sorry.
कमरेड होइन हामी जय Nepal
तपाईँ हिजो जय फोरम पनि हुनुहुन्थ्यो।
जय फोरमको कुरा छोड्नुहोस् न, म त अहिले जय नेपाल छु नि, तपाईँ त पहिले एमाले हुनुहुन्छ, त माओवादीमा किन मिल्नुभयो?
के छ प्रमाण देखाउनुहोस् त। यो हेर्नुहोस् त माथि, यहाँ हेर्नुहोस् त।
मैमा प्रमाण भनेको प्रमाण भने सबै प्रमाण त प्रमाण किन त तपाईँ अहिले मिलेकै त्यो प्रमाण हो।
हेलो कमरेड, पुरा दुनियाँमा हेर्नुहोस् त, ल देखाउनुहोस् प्रमाण देखाउनुहोस् त यहाँ। तपाईँ यो कहाँबाट यस्तो मान्छे मसँग भिडाउनु भयो यार खगेन्द्रजी, तपाईँले मेरो चरित्र हत्या गर्न खोज्नु भएको
तपाईँ मिलेको होइन त, माओवादी केन्द्रमा मिलेको होइन त, माओवादी केन्द्रमा
त्यो
ल तपाईँ देखाउनुहोस् न के प्रमाण छ,
मिलेको होइन।
वास्तविक कुरा पनि भन्न नपाउने यार, वास्तविक कुरा भन्न नपाउने।
तपाईँ देखाउनुहोस् के प्रमाण छ। ल तपाईँ चुप लाउने, अब उहाँसँग कुरा हो, के छ प्रमाण?
प्रचण्डलाई अध्यक्ष मान्नु भएको छैन, त्यसमा एमाले माओवादीसँग मिलेको होइन।
अनि हामी कम्युनिस्ट मिल्न महा यो सुनौलो एफएमको कपालले दुखिहालेर
ल अनि हामीले गच्छेदार र उसको
गच्छेदार र शेरबहादुर देउवा के
हामी कम्युनिस्ट मिल्न नपाउने।
मिल्दाखेरि मिल्यो भने
फरक पर्यो त? अनि
स्वार्थ के हो भन्न नपाइने
त्यो स्वार्थ के हो त
तपाईँको स्वार्थ के हो त?
कसको?
तपाईँको?
तपाईँहरूको स्वार्थ के हो?
हाम्रो स्वार्थ नेपाल एक देशको पुरा ठुलो कम्युनिस्ट बनाएर कम्युनिस्टको शासन गरेर 5 वर्ष शासन गरेर नेपाली जनतालाई समृद्ध, स्वाभिमानी, स्वतन्त्रता, वाक स्वतन्त्रता दिने कम्युनिस्टको सिद्धान्त भएर हामी दुईटा एक मिलेको।
हो त, त्यो भन्नुहोस् न, त्यो व्यक्तिगतको कुरा किन गर्नुहुन्छ तपाईँ?
तपाईँहरू हिजो फोरम एकछिन एकछिन, तर एकछिन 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 केबुलजी एकछिन, तर प्रचण्ड र यो केपी शर्मा ओली फुटेको र जुटेको जस्तै फोरमको यो के अरे यसको नाम विजय कुमार गच्छेदार र शेरबहादुर फुटेको जुटेको जस्तो कम्युनिस्ट जुटेको फुटेको तपाईँले देख्नु भएको छ?
विजय
त्यो तपाईँले एउटा
देख्नु भएको छ?
भोलि फुट्न पनि सक्छ नि त।
पहिले सुन्नुहोस् न,
भविष्यवाणी बोल्ने को यहाँ 3 घन्टा भएको ब्रह्माण्डमा यो ब्रह्मा विष्णु महेश्वर तपाईँ को हो यहाँ भोलि फुट्ने भन्ने होला?
नै माले र एमाले पहिले थियो कि थिएन ल भन्नुहोस् त? माले र एमाले थियो कि थिएन?
माले एमाले माओवादी थियो।
वामदेव गौतम र तपाईँहरू मिलेको हो कि होइन?
अनि त्यसपछि त्यो एउटैमा मिल्यो।
माले र एमाले थियो नि, वामदेव गौतम र केपी शर्मा ओली।
त्यसपछि तपाईँको यो माओवादी र एमाले मिल्यो होइन?
एकछिन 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 सुन्नुहोस् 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 एकछिन एकछिन के बोल्छ यो कुरा अलिकति पत्रकारज्यूले हामीलाई व्यङ्ग्याइदियो। तपाईँले उठाएको कुरा ठिक छ, म मान्छु होइन।
हजुर, अनि
तपाईँ किनभने जनजातिको छोरा हो, तपाईँलाई यो आवश्यकता छ, तपाईँले बोल्नु स्वाभाविक हो होइन।
एकदम एकदम हो।
तर बाटो बिराउनु भयो, म त्यो कुरा आफ्नो ठाउँमा छ
बाटो
त्यसो भए
होइन।
बिराएको कुरा छोड्नुहोस्,
किनभने तपाईँ स्वाभिमानी मान्छे, तपाईँ स्वाभिमानी किन अपाङ्गता नेपालको भएको मान्छेको मेन म स्वाभिमानी भन्छु।
कलेसुजीले बाटो बिराउनु भयो उहाँले।
सर्वहाराको मुक्ति गर्ने जुन पार्टी छ नि कम्युनिस्ट, उसले पहिला त्यो खोजी खोजी हिँड्छ, बुझ्नुभयो कि? म तपाईँको पार्टीको त्यो विजय कुमार गच्छेदार र तपाईँको पार्टीको अहिलेको शेरबहादुर देउवा हुन सर्वहाराको मुक्ति गर्ने अपाङ्ग, अपाङ्गता, यो एकल महिला, पछाडिको वर्ग भनेको त भाषण गर्ने भनेको त नेपाल कम्युनिस्ट पार्टी हो नि। र सुन्नुहोस्, त्यही सुन्नुहोस् सुन्नु एकछिन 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 एकछिन
भाषण मात्रै गरेर हुन्छ र? भाषण मात्रै
काम चाहियो नि भरत
एकछिन
गरेर हुन्छ?
भारती, भाषण हानेर हुँदैन, भाषण धेरै गर्छन्
बोल्नु न बोल्नु न, कहाँनिर कुटी भयो तपाईँले
भाषणमा
नेताहरूले,
तपाईँको जुगमा एकछिन एकछिन
त अस्तिसम्म रेल बनाउने
हावादारी कुरा गरेर हुँदैन
केबुलजी एकछिन
अनि
तपाईँहरूले।
केबुलजी, तपाईँको जुगमा
हजुरको हावाबाट बिजुली निकाल्ने भनेर त धेरै कुरा गर्यो त उसले।
तपाईँको जुगमा तपाईँको मुखबाट 1 किलोमिटर भए पनि बिजुलीको आवश्यकता भए पनि ताल तल्लाको आवश्यकता भए पनि कम्युनिस्टको सरकारले अहिले कति वर्ष ल भन्नु त 2074 सालमा स्थानीय सरकार बनेको छ, 75मा बनेको छ होइन। ल हेर्नुहोस् त 2046 सालदेखि म काङ्ग्रेस भएको, म तपाईँ पनि काङ्ग्रेस म पनि ल एउटा उदाहरण लागि तपाईँ पनि काङ्ग्रेस म पनि काङ्ग्रेस, साथी दुःख नमान्नु होला भने ल नेपालमा तपाईँ साथी, तपाईँ एउटा जनजाति छोरा हो, तपाईँ जनजाति छोरा हो, तपाईँ झुटा बोल्नुहुन्न।
भन्नु भन्दै जानु, भन्नु नै दुःख किन मान्ने? यो त हाम्रो तपाईँ मित्र हो नि, तपाईँले यो व्यक्तिगतको त हाम्रो कुनै दुश्मनी छैन नि,
एउटा कुरा तपाईँ कतै लै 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 गर्ने फटाका साथमा लागेर तपाईँ उल्टा कुरा बोल्नु होला, तर तपाईँको धर्मले तपाईँको जातले उल्टा कुरा बोल्ने मान्छे होइन, म जान्दछु।
होइन?
किनभने म पनि हिजो नेपाली काङ्ग्रेसको साथ हुँदाखेरि बढी जस्तो थारू समुदायसँग साथ गरेको मान्छे हो।
एकदमै
तर ल हेर्नुहोस् त हाम्रो पार्टी, ल तपाईँको र मेरो पार्टी नेपाली काङ्ग्रेसले बुझ्नुभयो?
हजुर, भन्नु
तपाईँले आजको 46 सालदेखि आजको मितिसम्म तपाईँलाई मलाई यहाँसम्म बोलाउने त्यो काङ्ग्रेसले र एमाले बोलाएको हो र खगेन्द्र जैसीले बोलाएको होइन?
होइन, त्यो त तपाईँ र हाम्रो माथि एउटा त्यसको पोइन्टली बहसको लागि बोलाएको हो।
तपाईँ हामी कहाँ थियौँ थाहा छ? अब तपाईँ म त एउटा कुरा एउटा सुन्नुहोस् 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 पल्टिले सुन्नु न।
त्यो पोइन्टको हिसाबले जब मैले भनिराखेको कुराहरूले तपाईँले जवाब दिन सक्नु पर्यो कि परेन?
अरे तपाईँ एकछिन बिचमा नकाट्नु होला, म तपाईँलाई आधा घन्टा टाइम दिन्छु, तपाईँ मलाई बोल्नु दिनु
बोल्नुहोस् बोल्नुहोस्, बिचमा बहसको कार्यक्रम हो,
ल,
होइन? सुन्नुहोस्, मैले भन्न खोजेको कुरा के हो भने पोइन्टुलेटिक कुरा हो भने त
बोलौँ।
अनि
सबभन्दा होइन यो देशको सुन्नु न, ल सोध्नुहोस् तपाईँ
हामी मैले जुन मैले सोधिराखेको कि यस्तो यस किसिमले तपाईँले मतलब तपाईँको सरकार असक्षम भयो, बिजुलीबाट हावा निकाल्छु, के अरे हावाबाट बिजुली निकाल्छु, रेल चलाउँछु र योबाट हजुरको यो निर्मला यो शान्ति सुरक्षा गर्छु, ल के अरे 2065 सालको नेपाली काङ्ग्रेसको जुन 65 सालको उमेरमा वृद्ध भत्ता दिने भनेर त्यो पनि निर्णय खारिज गर्ने, अनि मान्छेहरूले मरेपछि वृद्ध भत्ता खाने हो भनेपछि हाम्रो यो सोधाइ हो हजुर चाहिँ।
के कारणले 65 वर्षमा मरिहाल्छ भन्ने ग्यारेन्टी नेपाली काङ्ग्रेसले लेखेर दिनु सक्ने कि डाक्टरले दिने?
त्यसको
डाक्टरले दिनु सकेको छैन। तपाईँ को हो
त्यसको आयु हाम्रो नेपालको आयुको कति राखेको छ हेर्नुहोस् न, मापदण्ड कति राखेको छ त्यसको गारन्टी र मापदण्डै सरकारबाट तोकेछ नि।
नेपालको? त्यसलाई तपाईँ ग्यारेन्टी गर्नुहुन्छ? 18 वर्ष पनि मर्न सक्छ, 70 वर्ष सुन्नुहोस्,
समाज होइन, त्यो मर्नको कुरा छोड्नुहोस् न, उसको सरकारको नीति अनुसारमा 58 वर्ष मापदण्ड तोकिएको छ। 58 वर्षपछि 60 वर्षमा 65 वर्षमा वृद्ध भत्ता खानुपर्नेमा अब सरकारले टोक्ने 58 वर्ष अनि वृद्ध भत्ता दिने 70 वर्ष।
त्यो कसको गल्ती भयो?
त्यो त सरकारले गरेको हो नि, तपाईँको सरकारले गरेको हो।
कुन सरकारले
केपी शर्मा ओली नेतृत्वको सरकारले काङ्ग्रेसले 65 वर्षमा वृद्ध भत्ता दिउँ भन्ने एजेन्डा ल्याएको हो नि।
जसरी तपाईँले यो सात लामाको यो तपाईँले यहाँ त्यो यस्तो तारमा जोडेको कागज लेख्नु भएको छ नि, खै त्यहाँ लेखा देखाउनुहोस् त मलाई।
65 के चिज लेखेको लेखे त्यस्तो गरेछ कि छैन?
लेखा छ त्यहाँ पत्रकारज्यू? लेखा छ? ल तपाईँ भन्नुहोस् त
नै त्यस्तो गरेछ कि छैन मैले त्यो
65
कस्तो गर्यो?
सोधेको।
वर्षमा नेपाली काङ्ग्रेसले वृद्धहरूलाई भत्ता दिनुपर्छ भन्ने एजेन्डा ल्यायो, तर कम्युनिस्टहरूले मानेन।
त्यसलाई मतलब खारिज गर्यो।
सुन्नु न, तपाईँ जस्तो मान्छेहरू जो पर डाँडो डुब्न लागेका सूर्यको घाम ताप्नेवालाले कहिले गर्यो त्यो? चार चार वर्ष चार चार कार नेपालमा प्रधानमन्त्री भएका शेरबहादुर देउवाले त्यो घोषणा 56 सालमा गरे हो?
हो, 56 सालमा होइन, 2000 सुन्नुहोस् न, लास्ट डे होइन, त्यो सुन्नु, अन्तिम उसमा त्यो राखेको र राखिएर तपाईँको वृद्धहरूलाई 65 वर्षको उमेरमा भत्ता दिने भनेर चाहिँ
भनिदिनुहोस् हो। लास्ट डे, यसलाई के भन्छ नि इङ्ग्लिसमा? अन्तिम दिन। अब त्यो गाना बजाउनु तपाईँहरू।
पहिला किन गरेन त?
कहिले भनेको? कहिले भनेको हो?
शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि किन भएन?
पहिलो प्रधानमन्त्री शेरबहादुर कहिले भएको हो?
सुशील कोइराला हुँदाखेरि किन भएन?
कहाँ भ्यान्डे बजाउनुहुन्छ तपाईँहरू?
त्यसपछि लास्टमा गरेका सरकारको निर्णयलाई खारिज गरेर उसले लागू हुनभन्दा पहिले उसको हिसाबमा खारिज गरेको हुनाले त्यो उ गर्न सकेन, लागू गर्न सकेन।
अरे केवलजी, मैले तपाईँलाई प्रश्नको उत्तर सुन्नु पाइनँ नि। एकछिन पल्टाउनु त, तपाईँ कागज पल्टाउनु त। पहिलो प्रधानमन्त्री, म एउटा कुरा तपाईँलाई भन्छु, सुन्नु सुन्नु सुन्नु, एउटा कुरा म तपाईँलाई सुन्नु न, म तपाईँलाई एउटा कुरा भन्छु, शेरबहादुर देउबा पहिलो प्रधानमन्त्री 2056 सालमा हुनुभएको हो।
लागू गर्नुभन्दा पहिले यहाँहरूले अर्को यहाँहरूको सरकार मतलब विजयी भएर गएर यो सरकार चलाउँदा यी 65 वर्षका उमेरका सबै उमेर खारिज गरेका हुन्। हो,
लास्ट प्रधानमन्त्री 2074 सालमा भएका हुन्, 70 सालमा, 74 साल, सरी I'm sorry होइन।
फेरि पनि त हुनु होला नि उहाँ, लास्ट किन भन्ने?
सुन्नु सुन्नु एकछिन त, त्यो 56 सालमा घोषणा नगर्ने अनि जो त्यो एउटा कुरा के भन्छ भने निम्न लाग्या बत्तीको उज्यालो ठुलो हुन्छ के, तपाईँ त्यसै भुमरीमा गर्नु तपाईँको आँखा चाँडै फुट्छ।
14 साल किन भन्ने छ, गएको कुरा किन गर्ने? नै सुन्नु न,
यो कुरा याद गर्नु होला।
सुरुमा तपाईँले सुन्नुहोस् न, एउटा तपाईँले बिजुली विद्युतबाट मान्छेहरूले धेरै सुन्नुहोस् न,
म नेपाली जनतालाई भन्छु यो कुरा। तपाईँ नेपाली काङ्ग्रेसका लैलैमा लाग्नुहुन्छ होइन, तपाईँ थारू जातिको नारा लिनुहुन्छ, परदेशीको नारा लिनुहुन्छ, मधेसीको नारा लिनुहुन्छ, होइन।
तर जनजातिको एजेन्डा त नेपाली काङ्ग्रेससँग छ नि त भरत भाटजी। जनजाति, पिछडिएको समुदाय, दलित होइन, सबैको एजेन्डा नेपाली काङ्ग्रेसले उठान गरेको छ।
तपाईँ यो संसारमा विशेष वर्ग पुँजीपतिहरूलाई अन्त गरेर सर्वहाराको, तपाईँ एउटा कुरा सुन्नुहोस् पत्रकारज्यू, तपाईँ भोलि कुरा बोलिदिनु होला।
पछाडि परेको समुदायलाई हेर्ने पार्टी त नेपाली काङ्ग्रेस हो नि।
संसारमा के भन्नुहुन्छ भने अहिले कार्ल मार्क्सलाई विज्ञान बनाइसकेको छ। किन? संसारका मजदुर एक उहाँ पनि मजदुर हो, तपाईँले बुझ्नुहुन्छ यो कुरा?
मजदुर त तपाईँ पनि हो नि, मजदुर त सबै हो नि।
उहाँलाई के थाहा छ? अनि म त कम्युनिस्टमा आएँ, तपाईँ खै आएको?
हो, तपाईँ मजदुरै कम्युनिस्टमा किन जाने?
खै आएको तपाईँ कम्युनिस्टमा?
म तपाईँले गरेको त्यो मलाई मन परेको हुनाले गएको हो।
खै त्यो बिपीले ल्याएको? खै बिपीले ल्याएको?
तर बीपी कोइरालाको
के
काङ्ग्रेस मलाई मन परेको
आलोचना तपाईँले गर्न मिल्छ भरत भाटजी?
कारणले? कहीको
नेपाली राजनीतिमा शिखर पुरुष हो बीपी कोइराला।
तपाईँ श्रेष्ठलाई मान्ने कि शिखरलाई मान्ने?
उहाँले जुन सिद्धान्त ल्याउनु भयो, विचार ल्याउनु भयो नेपाली राजनीतिमा बीपी कोइरालाले, होइन,
शिखरले मान्ने विचार ल्याउनु भयो। अनि
के राजनीति ल्याए?
त्यसको त सबैले स्वागत गरेका
ल
अब यस्तो गर्नुहोस्,
छन् नि।
एकछिन ल तपाईँ चुप लाग्नुहोस्।
प्रचण्डले प्रचण्डले कति मान्छेलाई झुक्क्यायो ल भन्नुहोस्।
तपाईँ जानु।
तपाईँको पार्टीमा यो एमाले कम्युनिस्ट पार्टीमा मिलेको माओवादीका नेता के अरे यो प्रचण्डले कति मान्छेलाई झुक्क्यायो हेर्नुहोस्। थरुवा दिन्छु, मगरा दिन्छु, फलाना दिन्छु, यो दिन्छु भनेर त्यत्रा मान्छेको दिमागमा हुल्यो। त्योभन्दा पहिले सुदूरपश्चिम अञ्चल भनेर
तपाईँको आफ्नै विजय कुमार गच्छेदारले तपाईँको आफ्नै, सुन्नु न, ऊ देशभरि
चाहिँ यो मानेकै चिजहरूलाई थरुवा दिन्छु भनेर थारू पारीको झगडा बजाउने को
सुन्नु न, म पुरा फोरमहरूको, यहाँ मधेसीहरूको, थारू आदिवासीको, म पनि थारू भएको हुनाले थारूको मुक्ति दिने म अलग जाने भन्ने विजय कुमार गच्छेदार को
त्यसको दोष तपाईँहरूले नलिने भरत भाटजी,
को नै विजय कुमार गच्छेदारले कसले कब कब भन्यो म थरुवा दिन्छु भन्यो?
थाहा छ तपाईँलाई? तपाईँ थारू हो?
थरुवा दिन्छु भने मगरा दिन्छु भनेको त तपाईँको प्रचण्डले हो।
तपाईँको अध्यक्ष प्रचण्डले हो नि त त्यो भनेको।
अनि तपाईँ प्रचण्ड लागेर विजय कुमार किन लाग्नुभयो? तपाईँ गल्ती हो नि तपाईँको।
प्रचण्डले त सुन्नुहोस् न, प्रचण्डले दिन नसकेर हो, प्रचण्डले दिन नसकेर खै
तपाईँ लाग्ने भने खै छ तपाईँसँग प्रमाण? तपाईँ लाग्नु भएन।
किन छैन?
तपाईँ सुन्नु न,
तपाईँले उसको पार्टीमा लाग्यो तर हामीले थरुवट पक्षमा लाग्यौँ नि हामी।
को थारू पक्षमा लाग्नुभयो तपाईँ?
अनि
यसको मतलब विजय कुमार गच्छे त थारूको पार्टी हो, हो?
हो थियो
हो
पहिले, यसको मतलब तपाईँको सुन्नुहोस् न, त्यो थियो तपाईँको पनि एमाले पार्टी र यो एमाले पनि गयो, माओवादी पनि गयो, अब के भयो नेपाल कम्युनिस्ट पार्टी, त्यो दुइटै पार्टी गयो।
हो कि भनेर अब हेर्नुहोस् है।
खै तपाईँको पार्टी
कसको पार्टी?
नेकपा एमाले खै
एमाले पार्टी खै?
हाम्रो नेपाल कम्युनिस्ट पार्टी। तपाईँको कुन पार्टी हो?
हो नेपाली काङ्ग्रेस हो, नेपाली काङ्ग्रेस त फोरम त हरायो, फोरम त म भन्दैछु, तर तपाईँको दुइटै हरायो, एमाले पनि हरायो, माओवादी पनि हरायो, अब नेपाली कम्युनिस्ट पार्टी भयो, अनि दुइटै हराएन
फोरम हटेर को फोरम खै हो? अनि तपाईँ हराउनु भयो, हाम्रो कहाँ हरायो? र कम्युनिस्ट भन्यो, कम्युनिस्ट भन्यो, तर फोरम र त्यो वर्ग विशेषमा मान्दैन, गोत्र मान्दैन। मान्छ?
के? नै त्यो त होइन, त्यो तपाईँले सोधेको कुरा मात्रै जवाब दिनुहोस् के हामीले भनेको कुरा।
मान्छ? तपाईँको र मेरो एउटा गोत्र हुन्छ? एउटा कुरा ठिक छ, म एउटा कुरा सुन्नु, केबलजी सुन्नुहोस्, तपाईँ यता राम्रो मान्छे रहेछ, मैले बुझेँ होइन, किनभने तपाईँको विचार एउटा विश्लेषण मैले धेरै राम्रो माने होइन, तर तपाईँलाई यस्तरी चाल दिएको छ।
एकदम
तपाईँ त खास स्वाभिमान हिसाबले भने त मैले माने तपाईँलाई पनि कम्युनिस्ट मान्छे हो, मैले माने।
उहाँ खास कलेसुजी कम्युनिस्टमा आउनुपर्ने हो।
कम्युनिस्ट
नै उहाँको जो विचार बोले नि होइन, हिजो म पनि काङ्ग्रेस, उहाँ पनि काङ्ग्रेस होइन, तर उहाँ अहिले फोरम घुम्दै घुम्दै आएर फेरि काङ्ग्रेसमा नै आइसक्नु भयो।
कलेसुजी
तर म फेरि कम्युनिस्टमै छु, म कम्युनिस्टमै छु होइन भने, तर उहाँको जुन विचार र विश्लेषण मैले हेरेँ, बुझ्नुभयो कि नि, जायज मान्छे हो, ल मैले उहाँलाई ठम्म्याएँ।
केपी शर्मा ओलीसँगै हुनुहुन्छ
तर यसमा के छ भने उहाँ अलिकति भुवरीमा, कुनै जातिमा, कुनै भेगेमा, कुनै वर्गमा उहाँ अल्मलिनु भएको छ होइन।
नै त्यो सुन्नुहोस् न, आए गएको त्यसको सुन्नुहोस् न, त्यसको म जवाब म दिन्छु नि।
किनभने मैले कुरा सुन्नु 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 एकछिन एकछिन एकछिन, म तपाईँलाई एउटा कुरा भनौँ,
तपाईँहरूले त्यो नेपाली काङ्ग्रेसके मानिसहरू जस्तै या थरोटहरूको या एमाले के यो लिम्बुवान खुम्बुवानहरूको चित्त नबुझाउन सके भएको हुनाले तपाईँहरूको पार्टी छोडेर हामी तपाईँहरूको लागेकै छैन, तर तपाईँहरूको नजर करतुत देखेर कि 2064 सालको चुनावमा म उसको घोषणा पत्रैमा छ माओवादीको केन्द्रको कि हामी थरुवा दिन्छौँ, लिम्बुवान दिन्छौँ, फलाना दिन्छौँ, यो दिन्छौँ भनेर दुनियाँलाई भरम पारेर चाहिँ 15,000 17,000 मान्छेलाई मारेर त्यस्ता
माओवादी केन्द्रको
तर धोकेदार त तपाईँ हो नि त।
खुनमा टेकेर चाहिँ खडा भएको प्रधानमन्त्री हो त्यो हाम्रो के अरे
धोकेदार त त्यत्रो माओवादीको 12 वर्ष,
प्रचण्डजी।
प्रचण्ड हो।
सुन्नुहोस्, त्यत्रो 12 वर्ष झन् युद्धलाई तपाईँलाई थारू राज्य दिन्छु भन्दा भन्दै विजय कुमार पक्षधरको पुच्छर समाएर हिँड्ने तपाईँहरू त चुतिया मान्छे हो नि त।
दियो दियो खै दियो त, दियो खै त, दियो खै त, झगडा गर्यौ नि यहाँ थारू पारूको झगडा गरायो, कसले गरायो?
तपाईँ हिँड्नुभयो र? तपाईँ त विजयको पछाडि हिँड्नुभयो। तपाईँले गराउनु भयो।
तपाईँले गराउनु भयो, प्रचण्डले गराएको।
किनभने त्यत्रो सुन्नु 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 न, हो प्रचण्डले गराए।
सिद्धान्तिक कुरा गर्नु, त्यो जथाभावी बोल्नु पाउँदैन के? जम्मै जम्मै मान्छेहरू यत्रो मान्छे सुनिराखेका छन् अनि तपाईँले चाहिँ गलत जथाभावी बोल्नुहुन्छ?
तर एउटा कुरा तपाईँले अहिलेसम्म सुन्नु, तपाईँले एउटा
हावादारी कुरा नगरौँ भरत भाटजी, लाखौं जनताले घर घरमा रेडियोमा सुन्दैछन् होइन, भिडियो लाइभ हाम्रो अनलाइन टिभीबाट हेर्दैछन् आम दर्शकहरूले।
कुरा सुन्नु सुन्नु, तपाईँले एउटा कुरा तपाईँ एउटा सानो झुन्डमा झुन्डेर यत्रो 12 वर्षको जुन आन्दोलनलाई सुन्नु न,
सानो झुन्ड हो यो। नेपाली काङ्ग्रेस भनेको सानो झुन्ड हो, नेपाली काङ्ग्रेस भनेको सानो झुन्ड हो।
तपाईँ नेपाली अरे खगेन्द्रजी,
यो देशको सबैभन्दा पुरानो इतिहास बोकेको पार्टी नेपाली काङ्ग्रेस,
अनि
एक त तपाईँले त
अनि सानो झुन्ड तपाईँले भन्न मिल्छ नेपाली काङ्ग्रेसलाई?
तपाईँको आजको ठिक छ, अहिले नेपाली काङ्ग्रेसको कम हार्यो रे, त्यसपछि जित्न पनि सक्छ नि भोलि।
म सुन्नुहोस्, तपाईँको मिडियामा खगेन्द्र सर, तपाईँको मिडियामा मेरो दिमाग खेल्न तपाईँले यो लास्ट दिनु हो।
के त हार्ने र जित्ने त छँदैछ नि।
तर तपाईँले भन्नुभयो नि त नेपाली काङ्ग्रेस झुन्ड हो भनेर, के आधार छ तपाईँसँग?
तपाईँलाई म एउटा कुरा भनौँ, नेपाली काङ्ग्रेसलाई मैले भनेन, मैले भनेको तपाईँको जुन फोरम
सानो झुन्ड हो भनेर कसरी भन्नु? अनि कसलाई भन्नुभयो त?
त फोरम त अहिले नेपाली काङ्ग्रेसमा समावेश भइसकेको हो, त त्यसको कुरा तपाईँले किन गर्ने बार बार?
विजय कुमार गच्छेदारको एउटा सानो झुन्ड हो। अनि खै राष्ट्रिय जनता पार्टी समायोजन भएको, खै त्यो के अरे मधेसी फोरम भएको, खै त्यो आनन्द देव भएको।
हो, समायोजन भएको त्यो उनीहरूको कुरा हामीले जान्नु न, त्योसँग कुरा गर्ने नि होइन।
अनि तपाईँहरू तिङ्गडा कमाएर गए पछाडि तपाईँको हैसियत छ?
तपाईँ सुन्नुहोस् न, तपाईँहरूले हो
तपाईँ स्वाभिमान थारूको छोरा होला, तर राजनीतिक नीतिमा तपाईँहरूसँग छैन।
के तपाईँसँग चाहिँ छ, तपाईँको सैद्धान्तिक कुरै गर्नुहुन्न।
के छ कैसँग? हामी त सत्तामा छौँ अहिले कमरेड, हामी सत्तामा छौँ। के खोज्ने तपाईँले हामीलाई?
सत्तामा भएर त सत्तामा भएर तपाईँ त भट्टामा खानामा व्यस्त हुनुहुन्छ, अनि सत्तामा खाएर भट्टा खानुहुन्छ।
भत्ता खुवाउँछु नि, भत्ता खान्छ नि, सत्तामा भइहाल्छ नि।
जबकि जिल्लामा प्रदेशमा आएको 11 अरबको अहिलेसम्म 1% पनि तपाईँहरूले सदुपयोग नगरेको, विकासको काममा नगरेको, 1% खर्च गरेको, ऊ पनि तनखामा, भट्टामा, गाडीमा खर्च गर्नुभएछ।
तपाईँ के औचित्य तपाईँहरूको? लोकतान्त्रिक सुन्नु, लोकतान्त्रिक फोरम कहाँ छ? लोकतान्त्रिक फोरम कहाँ छ? लोकतान्त्रिक फोरम कहाँ छ?
लोकतान्त्रिक फोरम समावेश भयो नेपाली काङ्ग्रेसमा।
कहाँ?
कतिचोटि भन्ने तपाईँलाई कानमा हुल्लिने?
किन किन भयो? किन भयो? किन भयो? के भयो?
समावेश भयो।
कमजोरी हुनु तपाईँहरू?
तपाईँ सुन्नुहोस् न, तपाईँ काङ्ग्रेस र के अरे तपाईँ एमाले र माओवादी किन भयो?
बलियो हुनु भएन? बलियो हुनु भएन? किन समायोजन हुनुभयो? म तपाईँलाई एउटा कुरा भन्छु,
एमाले र तपाईँको एउटा थियो एमाले र माओवादी पहिले एकीकरण किन भयो? के तिनीहरूको हैसियत थिएन?
हामीहरूको थियो,
अनि किन एकाउट भयो त?
किन एकीकरण भयो? प्रचण्डको पछाडि किन लाग्नुभयो तपाईँहरू?
हामी कम्युनिस्ट एक भएर,
प्रचण्ड किन? ल कम्युनिस्ट त्यस्तै मात्रै हामीले प्रजातन्त्रवादी एक भएर हामी गएको
म तपाईँलाई एउटा कुरा भनौँ, केवलजी, किनभने साथी साथीहरूमा कुरा गर्दाखेरि
लोकतान्त्रिक पक्षधर उहाँहरू पनि एक हुनुभयो नि त।
नै।
यो अलिकति विज्ञानता पनि हुन्छ, विज्ञानता के बुझ्नुभयो, अलिक विज्ञानता पनि हुन्छ।
त्यो कुरा होइन, त्यो हामी सधैँ मिलिराख्ने मान्छे हो, त्यस्तो व्यक्तिगत हिसाबको कुरा होइन।
तपाईँ यो कुरा सुन्नुहोस्, अहिले तपाईँ सुन्नु न, तपाईँ जस्तो एउटा सुन्नु न, म एउटा कुरा भनौँ, म एउटा कुरा भनौँ, म तपाईँलाई एउटा कुरा भन्छु भने खगेन्द्र हाम्रो यो जो हाम्रो प्रबन्धकजी हुनुहुन्छ उहाँले महान गलत गरिदियो, यो मिडियाले सुन्दैछ।
व्यक्तिगतको जहिले पनि व्यक्तिगत जो सैद्धान्तिक कुराहरू यहाँहरूले एफएममा आएर बोल्नुपर्ने कुराहरू यहाँले बोल्न सक्नुहुन्न त कसरी हुन्छ यार?
यदि तपाईँ केबुलजी र मलाई दिउँसो भेट गराइदिए भए तपाईँ जे भरत दाईले भने त्यो कुरा तपाईँ मान्नुहुन्थ्यो, किनभने चिन्ता तपाईँ र मेरो एउटै हो। के समाज बनाउने, सुन्नु न, समाज बनाउने, सुन्नु न,
एउटा चिन्ता भएपछि, एउटै चिन्ता भएपछि त फेरि
त्यसो भए
तर
बहस किन गर्नु?
तपाईँ नेपाली काङ्ग्रेसमा आउनुहोस् न त, चिन्ता एउटै हो भने
आउनुहोस् तपाईँ,
कसले
कलेसुजीको पार्टीमा आउनुहोस् तपाईँ।
हाम्रो रक्षा एउटा सिद्धान्त मिल्छ भने
अनि नेपाली तपाईँ चलाउनुहोस्, सुन्नुहोस्, नेपाली काङ्ग्रेस
तपाईँ उहाँको सिद्धान्तसँग तपाईँको सिद्धान्त मिल्छ भन्नुभयो नि त, विचार मिल्छ।
चिन्ता र सिद्धान्त एउटै हो खगेन्द्रजी, चिन्ता र सिद्धान्त एउटै हो।
चिन्ता भनेको देश बनाउनुपर्छ, समृद्ध नेपाल बनाउनुपर्छ, जनअपेक्षा अनुसार काम गर्नुपर्छ, तर त्यो हुन
समृद्ध बनाउनु पर्छ, गर्नुपर्छ,
त्यो
सकेन।
सकेन।
चिन्ता होइन, तपाईँहरू पनि अलिकति
त्यसो भए तपाईँलाई आफ्नो घरेसी चिन्ता छ,
अनि के का लागि हो त घाइसी चिन्ता गर्ने? जब कि हामीले बहसको लागि हामी यो एफएममा, सुनौलो एफएममा आएका हुनाले
देश बनाउने चिन्ता छैन तपाईँलाई, समाजसेवा गर्ने चिन्ता छैन तपाईँलाई।
यहाँनिर हो।
हामी तपाईँहरूलाई यो दुनियाँ हाम्रो मान्छेहरूले हाम्रो ठुलो आवाजमा सुनिराखेका छन्, त्यहाँहरूलाई सुनाउनको लागि त यस्ता वचनहरू तपाईँले बोल्ने?
के सुनाउनु भयो तपाईँले, के सुनाउनु?
मैले सोधिराखेको त्यो प्रश्नको जवाब दिनु पर्यो तपाईँले, फेरि दिनुहोस्।
ल ल फेरि दिनुहोस्,
मैले भने प्रदेश सरकारको कुनै काम छैन, किनभने सुन्नुहोस् त, हटाइदिनुहोस् त, मैले हटाउने, तपाईँले बनाएको, तपाईँले गरेको।
हटाइदिनुहोस्, हटाइदिनुहोस्। कसले हटाउनु? अनि तपाईँले बोल्ने हो त यस्तो शब्द सानो मेटिकमा आएर तपाईँले बोल्ने अधिकार छ यो कुरा?
अनि ल किन छैन?
ल हटाउनुहोस् त।
सरकारको हिसाबमा छ भने त्यसको मैले परिभाषा दिन्छु नि।
जहाँ आफूले कार्यान्वयन गर्न सक्दैन, एकछिन के बोल्छ, जहाँ आफूले बोल्न कार्यान्वयन गर्न सक्दैन त्यो शब्द बोल्नुहुन्न।
सुन्नुहोस् न, परिभाषा स्थानीय स्थानमा स्थानीय स्तरलाई दिएछ अधिकार, र केन्द्रमा केन्द्रले जिम्मेवार दिएछ नि, बिचमा हाम्रो यो प्रदेश सरकारको के काम त
यो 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 कसले बोल्ने शब्द हो? यसको मतलब यो यसको संहिता चाहिँदैन भन्ने काङ्ग्रेसको भनाइ हो।
होइन।
प्रदेश सरकार काम छैन भन्दा के हो?
तर यो होइन, प्रदेश सरकारको अहिलेसम्म सुन्नुहोस् न, स्थानीय निकायमा स्थानीय मानिसले ल पुरै पूर्ण मतलब उसलाई दिने अधिकार दिने भनेछ, केन्द्रलाई केन्द्रको अधिकार पुरा दिनु भनेछ, तर प्रदेशलाई कहाँ
काम छैन, काम छैन। सुन्नु न, एकछिन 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 एकछिन, प्रदेश सरकार एकछिन, के बोल्ছি, के बोल्ছি सुन्नु न
कलेसुजी
दिनु भन्ने भने
कलेसुजी, म तपाईँलाई एउटा कुरा भन्छु, प्रदेश सरकारको काम छैन
कामै छैन जस्तो मलाई लाग्छ।
अनि स्थानीय सरकारको पनि काम छैन।
किनभने अहिलेसम्म 11 अरब रुपियाँ दिएको खालि तनखामा मात्रै खर्च गरिसकेको, तलबमा मात्रै खर्च गर्न सकेको छ, बाँकी छैन।
एकछिन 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 न, यो छोड्नुहोस्, यो छोड्नुहोस्, तपाईँ सुन्नु न, तपाईँ सुन्नु न, अब सुन्नु न, प्रदेश प्रदेश है त
खै विकास काम गरेको, खै अहिलेसम्म गरेको, त्यही असार मसान्तिको विकासमा लगाउने। असार मसान्त आएपछि लौ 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 फ्रिज भयो, बजेट फ्रिज भयो, त्यो पुरानो रैया तपाईँले फेरि काम गर्ने।
कहिले कुन सरकारले
सरकारले, एमाले सरकार दिनुभयो, जो यो अहिलेको सरकार वर्तमान सरकारले
जब पऱ्यो राति तब ताती।
मिति देखाउनुहोस् त, कहिलेबाट सुरु भयो यो? अहिले वर्तमान सरकार स्थानीय सरकार कहिले मिति हुँदा त्यो टिपेर ल्याउनु भएको छ होइन? म त टिप्दैन, म त I'm already जहिले पनि यसरी बोल्ने मान्छे त्यो किताबमा म टिपेर कसै नेताको भाषण ल्याएर म यहाँ आउँदैन।
बिल्कुल दुवा
तपाईँ हेर्नुहोस्, मसँग छैन।
होइन, भाषण शासनको कुरा होइन, जो वास्तविक कुरामा मैले गर्न नपाउने, वास्तविक कुरा गर्न नपाउने यथार्थै त हो नि।
तर एकछिन कहिले त्यो मिति टिप्नुहोस् त, मलाई मिति टिप्नु न, तपाईँ एकछिन मिति टिप्नु न, कहिले हो त्यो? वास्तविक कुरा त यथार्थ बोलिदिनु पऱ्यो नि त। तर तपाईँले एउटा कुरा भुलेर आउनुभयो, मिति टिपेर भुलेर आउनुभयो, भोलि आउनु होला म ठाउँ बोल्न।
हो, भोलि किन गर्ने, बहसमा आज भोलि गर्ने
त कहिले हो त मिति भन्नु त? मिति भन्नु त कहिले हो त? त्यो कहिलेको हो?
कसको मिति, कसको मिति?
यो प्रदेशको सरकारको मिति बनेको कहिले हो? कति यो आय व्यय प्रस्तुत भए,
त्यही त सुन्नुहोस् न, एक
एक वर्ष
कति सरकारले घोषणा
साल
पुरा भयो,
भाषण गर्यो?
साल साला खाले एक साल वर्ष भयो, साला खाले एक वर्ष भयो।
एक वर्ष पुरा भयो,
कि तपाईँहरू दुईजना लागेर यो भरत भाट अथवा यो कम्युनिस्ट सरकार सिद्धाउनु खोजेको हो? तपाईँ त मिडिया स्वतन्त्र होइन र।
एक वर्ष पुरा भयो, काम हुन सकेन।
तर जुन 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 सुन्नुहोस् न,
प्रदेश सरकारको काम छैन उहाँले भन्नुभयो नि त। के काम गरे हो त्यो कुरा तपाईँ भन्नुहोस् न,
तपाईँ बेहुलीकी साथी हो
अहिलेसम्म जबकि एक अरबको मैले जुन कुरा
के काम गरे हो तपाईँ त्यो भन्नुहोस् न,
खगेन्द्रजी?
गर्दैछु नि, के अरे 11 अरबको,
एकछिन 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 के सुन्नुहोस्, तपाईँ बेहुलीकी साथी हो खगेन्द्रजी?
ल व्यक्तिगत कुरा किन गर्ने?
काम के गरे हो त्यो कुरा भन्नुहोस्।
काम तपाईँले त पाइला पाइला गौरीमा नगर देख्नु भएन काम कति भएको छ?
त्यो त ग्राभल हाल्ने त त्यो नीतिगत कुराहरू हो, नीतिगत कुरा हो।
कहिले हाल्यो त? कहिले हाल्यो त? 46 सालदेखि लिएर 54 सालमा, 56 सालमा।
ल पहिलेदेखि तपाईँको सरकारमा बजेट नआएको हुनाले, स्थानीय निकायमा त्यत्रो बजेट नआएको हुनाले त्यो हाल्न सकेन।
म तपाईँलाई एउटा कुरा भनौँ, तपाईँ एउटा कुरा भनौँ, के अरे
त्यो नीतिगत कुरामा ग्राभल हाल्ने, सडक बनाउने, पुल बनाउने भनेको त्यो। तर यो शान्ति सुरक्षा भयो, तपाईँको यो त्यसको चाहिँ बजेटको परिचालन गर्न नसक्ने भयो, त्यो भनेको कसको कमी?
म एउटा कुरा भन्नु तपाईँलाई, सुन्नु न, सुन्नु न, तपाईँ नचिनेकै मान्छे एकुरै बोल्न आउनुभएको कि कुरा केही बुझ्नु पनि आउनुभएको?
ल बोल्नुहोस् त, बोल्नुहोस्, ल बोल्नुहोस् राम्रो गरी के बोल्नु भनाएको छ। मैले तपाईँले सरकारमा हुनुहुन्छ, तपाईँको मैले प्रश्न खडा गरेँ, तपाईँले त्यो प्रश्नको जवाब दिन सक्नु पर्यो भन्न खोजेको मैले।
ठिक छ, तपाईँले के भन्नुभयो? तपाईँ एउटा कुरा सुन्नुहोस्, म तपाईँलाई जवाब दिउँ, सुन्नुहोस् र हेर्नुहोस्, संसारमा र यो सुन्ने ठाउँमा दुनियाँमा तपाईँहरूमा बोलेको सुनेको छ।
हो एकदम
काङ्ग्रेसबाट गएको एमालेको नेता भरत भाट, फोरमबाट आएको तपाईँ चौधरी, के अरे उहाँको नाम
भन।
कलेसुजी,
कलेसुजी। ल म तपाईँको भन्नु मैले भनिदिएँ, तर त्यो पार्टीसँग लेनदेन म राख्दैन।
कोसँग कसका लागि व्यक्तिगत रूपमा बोल्न चाहनुहुन्छ भने त के का बहस गर्ने यार?
तपाईँको वरिपरि एकछिन सुन्नुहोस् सुन्नुहोस् सुन्नु न,
व्यक्तिगत रूपमा मात्रै बहस गर्न आउनुभएको हो?
तपाईँ व्यक्तिगत हिसाबमा तपाईँ आफू ठिक छ कि छैन, तपाईँमा कम्प्लेन कहीँ छ, तपाईँ बुझ्नुहुन्छ?
त्यही त व्यक्तिगतकै कुरा गर्नुहुन्छ।
बुझ्नुहुन्छ?
अघिबाट आएर भन्नुहुन्छ, कहिले फोरमबाट आयो, कहिले एमालेबाट आयो, कहिले के अरे
तपाईँसँग नैतिकतै
राम्रो
राप्रपाबाट आयो, कहिले के गर्यो।
छैन त तपाईँहरूसँग।
तपाईँ पनि काङ्ग्रेसबाट आएको हो त, तपाईँ काङ्ग्रेसबाट आएको हो अनि त्यो व्यक्तिगत कुरा नछोडेर जुन हामीले सैद्धान्तिक कुरा गर्दैछु त्यो कुरा गर्नुहोस् न।
को सजन कुरा तपाईँसँग के छँदै छैन?
अनि किन म भन्दैछु त, तपाईँले सरकारले यो शान्ति सुरक्षा नदिन सकेको त्यो भन्नुहोस्, त्यसको बारेमा भन्नुहोस्।
के छ तपाईँसँग? तपाईँले सुन्नु न कलेसुजी,
बलात्कार, हत्या, हिंसा वास्तै बढेको छ भरत भाटजी।
बलात्कार हत्या हिंसा गरेको छ त्यो मैले पहिले भनिसकेको।
तपाईँहरूको त्यो एजेन्डा जो त्यो कापीमा लेखिरहनु भएको छ नि, मैले देखेन कि त्यहाँ खालि वायत कामबाट खगेन्द्रजीले तपाईँलाई यहाँ मसँग भिडाइदियो कि त भिजनै छैन। मैले भने नि तपाईँले आउँदै आउँदैन भनेर। के हो, के छ र, के ल्याउनु भयो?
ल भनिराखेको छु त, बोलेको हो, के ल्याउनु भयो?
तपाईँले के देख्नुभयो त? राम्रो काम गरेर देख्नुभयो?
त्यो त राम्रो काम नगरेर देखे त मैले बोलिराखेको छु।
तपाईँ घर कहाँ हो?
घर मेरो कहीँ होला, दुनियाँमा होला, तपाईँ यहाँ त्यो व्यक्तिगत कुरा गर्नुहुन्छ तपाईँले।
त्यहाँसम्म अगाडि भयो कि भएन? तपाईँको एरियामा काम भयो कि भएन?
मैले भन्दैछु त, एउटा सडक बनाउने त्यो गरेको काम भनेको के त व्यक्तिगत कुरा गर्नुहुन्छ तपाईँले?
के हो काम भनेको? के हो काम भनेको? तपाईँ सुन्नुहोस् न, 46 सालदेखिसम्म लिएर अहिले 74 सालमा स्थानीय सरकार एमालेको भएर कमसेकम रोडमा टच गरेर ग्राभेल गरेर देख्नुभयो कि नै?
ग्राभल गर्ने त त्यो सैद्धान्तिक कुरामा आउँछ।
पिच रोड देख्नुभयो कि नै? पिच रोड देख्नुभयो कि नै?
पहिले नेपाली काङ्ग्रेसमा गएको थिएन
सारा ठाउँमा 60-60 लाख रुपियाँ 50 लाख स्कुलमा हालेमा देख्नुभयो कि नै?
त्यो त तपाईँको यहाँ सरकारबाट आएका बजेटहरू हो, त्यसका भिजनहरू ल्याउनु पर्यो नि।
कहिले हाल्यो काङ्ग्रेसले? तपाईँ काङ्ग्रेसको बारेमा जान्नै हुन्न। तपाईँ कहिले काङ्ग्रेस कहिले फोरम, कहिले काङ्ग्रेस कहिले फोरम तपाईँलाई थाहै छैन।
त्यो भिजन गरेको खै त तपाईँ जुन ल्याउनु भएको ल सरकारको नीति अनुसारमा ल यो ऊ बोलाउने, फलाना बोलाउने र जम्मै जति छ सहभागी उपभोक्ताहरूलाई, उपभोक्ता जुन गठन गर्नुहुन्छ त्यसमा स्थानीय सरकारको जो आफ्नो आसेपासेका जो
के भिजन? के भिजन? कसलाई बोलाउने? कसलाई बोलाउने? बोलाएको छ त?
पार्टीका कार्यकर्ता।
नजिक कार्यकर्ताहरूलाई नजिकका मात्रै बोलाउनुहुन्छ, जो विपक्षीहरूलाई कुनै पनि सल्लाह नलिएर आफ्नै ढङ्गले काम गर्दै हुनुहुन्छ, त्यही कारणले मैले भने।
तपाईँलाई विपक्षीको भूमिका निर्वाह गर्ने तरिकै थाहा छैन।
ल त पक्षको तपाईँले भूमिका थाहा छैन तब त बोलाउनुहुन्न।
तपाईँलाई किन बोलाउने हामीले? तपाईँलाई किन बोलाउने? तपाईँलाई घर घरमा गएर भोट मागेर दिनु भएन, चुनाव जित्यो, अब हामी आफ्नो सरकार चलाउँछौँ।
त हामी तपाईँको मात्रै देश हो, तपाईँको मात्रै देश हो, एमालेको या उसको मात्रै देश हो, हाम्रो देश होइन।
सरकार देशमा त जित्नुपर्ने छैन
अनि त जित्नु पर्ने थियो त एकै दमले भोलि तपाईँ पनि हार्न सक्नुहुन्छ हो त।
हो, त्यो दिन भन्नु होला नि।
भन्नु होला भने त त्यो तपाईँले जितेको त्यो तपाईँले दम देखाउनुपर्छ,
किन देखाउने?
त्यसो दम्ब छ, घमण्ड छ
किन देखाउने दम्ब?
घमण्ड गर्ने।
कम्युनिस्टहरूमा, होइन?
तर दुई तिहाईको बहुमत दम्म किन्नु दिएको हामी दम्म छैन हामीसँग।
बन्द गर्ने हो, बन्द डम देखाएर तपाईँको त्यति भएर सरकारले चल्दैन।
तर दम्बले चल्दैन भरतबाट, जनताको काम गर्नुपर्छ, जनताको काम हुनु पर्यो, दम्ब घमण्ड
कामले गर्नुपर्छ। तपाईँ
को जनता,
होइन।
असक्षम भइसकेका मान्छे हो, सरकार असक्षम भइसकेका मान्छे हो।
को जनता, को जनता, कहाँ छ जनता, कहाँ छ जनता?
जनता तपाईँको पछाडि छ, तपाईँसँग छ जनता, तब त तपाईँ जित्नु भएको हो।
तपाईँसँग छ जनता? खुसी छ नि जनता हाम्रो।
त जनतालाई खुसी पार्नु पर्यो नि।
तपाईँ ल सुन्नुहोस्, तपाईँ एउटा कुरा मर्छ नि, तपाईँको भनेका कम्युनिस्टको सरकारले मान्छे मर्नुहुन्न भनाइ
जनता त्यहाँ मान्छे मरिराखेका छन्, ठाउँ ठाउँमा गएर मान्छे मरिराखेका छन्, ठाउँ ठाउँमा उ गरेर कसले मर्यो? कम्युनिस्ट सरकारले नै मारेको, मरेको कुरा होइन, मारेको के कसले मर्यो त्यसको खोजी नीति गर्नु पर्दैन।
कहाँनिर मार्यो, कहाँनिर मार्यो?
निर्मला हत्यालाई गर्यो, त्यहाँ धनगढीमा दुई तिनवटा के अरे हत्या गरे, हत्याका घटनाहरू भए, बलात्कार भयो।
हत्याका घटनाहरू भए। तर शेरबहादुर देउवाले पहिल्यै भन्नुभएको थियो केपी शर्मा ओली र प्रचण्डले जितेको खण्डमा यो देशमा हत्या, हिंसा, बलात्कार बढ्छ, निरङ्कुशता बढ्छ भनेर भन्नुभएको थियो।
खगेन्द्र सर, म यो कुरामा मेरा ठुला ठुला सुन्नुहोस्, म यो कुरामा ठुला ठुला आदरणीय काङ्ग्रेस मेरा एउटा साथीहरू पनि थिए काङ्ग्रेसका।
त्यो कुरा त अहिले पारित भयो नि।
यो कुरा तपाईँले पहिले पनि मलाई प्रश्न सोध्नु भएको छ, यो कुरा तपाईँले सोध्नु, अब यो कुरा नसोध्नु होला। घटना परिघटना त्यो परिवेशले हुन्छ, तर काङ्ग्रेस एमाले माओवादी भन्ने कुरा यो गलत कुरा हो।
ल त त्यही त हो नि। अनि सरकारको काम भनेको के त? होइन, सरकार भनेको के का लागि?
म यो कुरालाई मान्दैन होइन।
सरकार जनताका लागि, जनताको सुरक्षा दिनको लागि
सरकार भनेको जनताको लागि, जनताले यति सुरक्षा अहिलेसम्म तपाईँको जन्मेदेखि आजसम्मको सुरक्षा भनेको यो कम्युनिस्ट सरकारले दिएको छ।
हो।
तपाईँ खुसी हुनुहुन्छ, तपाईँ खुसी हुनुहुन्छ?
कसरी दिएछ? अहिले मान्छे मरेछन्, धनगढीमा 4-5 वटा मरेछन्, बलात्कार भएछ, त्यो शान्ति सुरक्षा हो?
ए बाबा, मान्छे
त्यसलाई शान्ति सुरक्षा भन्नुहुन्छ तपाईँले?
मरेर जन्माउने सुरक्षा कहीँ छ?
ल मार्ने, मरेको त सबै मर्छन् आफ्नो कालगतिले, तर मारेको निर्मला हत्याकाण्ड, धनगढीमा 2-3 वटा युवा मरेका छन्, त्यसका जवाबदाही कसले?
मरे त मरे, कहाँ छ मरेको, कहाँ छ मरेको?
सरकारले लिनु पर्दैन?
शान्ति सुरक्षा त चाहियो नि।
छ त, तपाईँले देख्नु भएन, कारवाही गरेर जेलभित्र हालेको छैन।
शान्ति सुरक्षा ल कसलाई हालेछ? निर्मला पन्तको उसमा कसलाई हालेछ जेल?
निर्मला पन्थकोमा पनि दशौँ जना जेल गइसकेका छन्। कहीँ तपाईँहरू जस्ताले तपाईँले गर्दा रोकिदियो यो।
दसौँजना जेल गएछन्। उनको पुलिसहरूले को जागिर खतम पार्दैमा त्यो निर्णय हुँदैन।
के अरे होला, ठिक छ सर।
जो वास्तविक हत्यारा हो त्यसले समातेर ल्याउनु पर्छ।
ल त्यो अनि तपाईँहरू प्रतिपक्षको भूमिका के हो त?
पुलिसहरूको जागिर खाइदिने, पुलिसहरूको के गरिदिने त्यो राम्रो हो?
तपाईँले आजसम्म घन्टी मात्र बजेन पत्ता लगाउनुहोस् त, खै को हो,
प्रतिपक्ष त्यही त हामीले भनिराखेको छु, प्रतिपक्षकै कुरा भन्दैछु। ल
काङ्ग्रेस कुन दुलोमा लुकेर
को
हामीले किन भन्नु?
बसेको छ? कसले सुझे?
कहाँ हो तपाईँ बसे?
किनभने
काङ्ग्रेसले पनि
तपाईँ ल्याउनुहोस् त, को हो त्यो हत्यारा,
सुन्नुहोस् न,
सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्न सकेन,
को ल्याउनुहोस् त?
हो नै हामी
झकझक्याउन सकेन सरकारको विरुद्धमा।
खै त
त्यही झकझकाइन लागेको त हामी अहिले
तर गगन थापा बाहेक अरू
तपाईँलाई थाहा छैन,
यसैले भएको हो।
नेताहरूले संसदमा अहिलेसम्म बोल्नै सकेका छैन,
तपाईँ थाहा छैन को हो त?
अहिले पार्टीको उसमा,
तपाईँ यहाँको नागरिक होइन।
तैसुक मैसुक छ।
पार्टीको उसमा पनि तपाईँको एकदम अवरोध गर्ने विपक्षलाई
तर नेपाली काङ्ग्रेस त अहिलेको अवस्थामा कुहिरोमा हराएको काग जस्तै छ, आपसी कलहमा छ, होइन?
त्यसपछि फोरम थप्यो, त्यसपछि फोरम थप्यो, कामै नभएको
छैन छैन।
रामचन्द्र पौडेल र शेरबहादुर देउवाको बीचमा कलह छ,
किनभने
के भयो त, के भयो त?
विवाद छ, एकले अर्कालाई गाली गलौज, होइन?
नै
हिजो फोरम थप्यो, हिजो फोरम थप्यो खगेन्द्र सर स्थानीय
विवाद सुन न, विवाद त कोसँग छैन। विवाद भनेको सबै अन्तर पार्टीमा सबैको विवाद हुन्छ, तर त्यसको समाधान भनेको
तर आन्तरिक कलहमा लाग्ने कि सरकारलाई झकझक्याउनुतिर लाग्ने?
अहिले पनि सरकारलाई झकझकाइराखेको छ, कतिपटक त त्यसका विरुद्धमा नारा निकालिसकेको छ।
छैन, खालि गलत हो। के छ तपाईँ
त्यसका लागि के अरे हाम्रो यो सदनमा चाहिँ अवरोध गरिराखेको छ। अनि कसका लागि के का लागि गरेका छ? त्यसैको प्रतिपक्षीको भूमिकाको हिसाबले हो।
प्रतिपक्षको भूमिका के हो भने सुन्नुहोस्, तपाईँलाई एउटा कुरा भनौँ, प्रतिपक्षको उहाँले पहिला तपाईँलाई सुन्नु न,
र प्रतिपक्ष भनेको तपाईँको कामको लेखाजोखा राख्ने, कसरी गर्ने के गर्ने भनेर त्यसको लेखाजोखा राख्ने। हजुर, हामीले तपाईँले गरिराखेको काममा यो मान्छे मरिराखेका छन्, हत्या भइराखेको छ, बलात्कार भइराखेको छ, र त्यसपछि त्यसको चाहिँ जिम्मेवारी सरकारले लिने कि नेपाली काङ्ग्रेस प्रतिपक्षले लिने?
प्रतिपक्ष खै त राखे। म तपाईँलाई एउटा कुरा भनौँ, नेपाली काङ्ग्रेसले लिने
किन लिने?
किन लिने?
हो।
सरकार तपाईँहरू चलाउने, देश तपाईँहरू चलाउने, केपी शर्मा ओली प्रधानमन्त्री हुने, शेरबहादुर देउवालाई काङ्ग्रेसले जिम्मेवारी लिने?
अब सुन्नुहोस्, अब सुन्नुहोस्, सुन्नुहोस् न, तपाईँ सुन्नुहोस् न। अहिले राइट पोइन्ट। अब तपाईँ आधा घन्टा 2 घन्टा टाइम दिनु होला। अब ठिक शब्दमा आउनुभयो। प्रतिपक्षले कम्प्लेन ल्याएर आउने सरकारमा, बुझ्नुभयो?
एकदम।
सरकारले कारवाही गरेन भने त्यसपछि खै त तपाईँले निर्मलाको हत्यारा पक्राएको खै हो त?
खै कारवाही गरेको त? खै कारवाही गरेको त? हामीले किन पर्काउने? तपाईँको जिम्मेवारीमा जिम्मेवार सरकार लिएर तपाईँले खडा हुने, सरकार चलाउने,
यही हो, खै खै तपाईँले ल्याएको खै
काङ्ग्रेसले कारवाही हुनुपर्छ भन्दाखेरि काङ्ग्रेसले
प्रधानमन्त्री भएको कारवाही हुनेको हामीले तपाईँले
कसलाई गर्ने
राजनीतिकरण गर्यो भन्ने तपाईँहरू
गणना गरेको, राजनीतिकरण गरेको हामीले
कारबाही, कसलाई गर्ने? ल एकछिन, कारबाही कसलाई गर्ने?
हत्यारा पत्ता लगाएर कारवाहीको प्रक्रियामा ल्याउनु पर्यो नि।
त्यो प्रतिपक्षले लाउनु पत्ता लगाउनु पऱ्यो नि, लगाउनु पऱ्यो नि प्रतिपक्ष पत्ता।
कसरी हुन्छ?
को सरकार हो?
तपाईँले काङ्ग्रेसले सरकारमा गएको छैन।
सुन्नु न, सरकार हो गलत गर्ने?
अहिले सरकारले जिम्मेवारी लिनु भनेको त जसले सरकारमा छ उसले जिम्मेवारी लिनुपर्छ।
सरकारले हो गलत गरेको? सरकारको मन्त्रीले गलत गर्यो? सरकारको पुलिसले गल्ती गर्यो? सरकारको कार्यकर्ता गल्ती गर्यो? कहाँ हुनुहुन्छ तपाईँहरू?
कार्यकर्ताले गरे होला, गरे होला, हुन सक्छ नि।
कहाँ हुनुहुन्छ? कसले गरेको गल्ती?
मलाई हामीलाई के थाहा त?
प्रतिपक्ष भूमिका के हो?
तपाईँले समात्न सके त पुलिसको जागिर खाइदिने या खालि तपाईँहरूले पत्ता लगाउन सक्ने नसक्ने अनि तपाईँहरूले अन्य मानिसलाई जनतालाई कसरी सुरक्षा दिन सक्नुहुन्छ?
अनि प्रतिपक्ष हामी छैन भन्नुहोस्, छैन भन्नुहोस्। सरकारले गरेको गल्ती अनि किन सरकारले दोष दिने? किन सरकारले दोष दिने? सबभन्दा मेन पोइन्ट तपाईँहरू प्रतिपक्षले त्यस्ता बदमासलाई तह लगाएर क्लियर गर्नुपर्ने पर्दैन, तपाईँहरू गर्नुहुन्न, तपाईँहरू बदमास।
हो तपाईँहरू के, तपाईँ त बदमास हो नि, तपाईँ हो बदमास। किनभने त्यस्ता एउटा जिम्मेवार पदमा भएका जिम्मेवार सरकारले त्यो शान्ति सुरक्षा दिन नसकेको त तपाईँ बदमास हो कि हामी बदमास हौँ?
प्रतिपक्षको भूमिका निर्वाह गर्न सक्ने अर्को पार्टी भन्न मिल्छ? सर यसलाई बन्द गरिदिनु न। सुन्नु न, तपाईँहरूको भूमिका के हो?
हाम्रो भूमिका भनेको तपाईँ सरकारले गरे बदमासले पत्ता लगाउने तपाईँको जिम्मेवार हो।
बदमासलाई पत्ता लगाउने
तपाईँले जिम्मा लिनुभएछ सरकारको, देशको जनताको जिम्मेवार लिनुभएछ अनि सरकारमा बस्नुभएको, अनि सरकारमा बसेर त खै त जिम्मा लिनुभएछ भने खै दिनुभएको?
के छ त? खै त लिएको छ, जिम्मा लिएको छ, खै त तपाईँले प्रतिपक्षको भूमिका निर्वाह गरेको
ल प्रतिपक्षको निभाव त हामीले प्रश्न गरिरहेको छौँ, त विरोधै त गर्छौँ नि।
विरोधै मात्र गरे हुन्छ सरकारको? त्यो बदमास को हो त ल्याउनु परेन?
तपाईँले गर्नै सक्नुहुन्न भने त विरोध नगरे, जे गरे त्यो हुन।
कसलाई गर्ने? कसलाई गर्ने?
तपाईँले अगाडि पनि पछाडि पनि तपाईँले जे गरे पनि हुने, हामीले विरोध गर्न नसक्ने, गर्न नपाउने
कसलाई गर्ने? ल कारबाही कसलाई गर्ने? कारबाही कसलाई गर्ने?
हत्या र
कारबाही कसलाई गर्ने?
पत्रकारको रूपमा
बलात्कारी।
सुन्नु न, कारबाही कसलाई गर्ने?
हत्यारा बलात्कारीहरूलाई को हो भने तपाईँ पत्ता लगाउनुहोस्, तपाईँ जिम्मेवार हो, तपाईँले जिम्मेवार हो।
को हो? प्रतिपक्षले पत्ता लगाउनु पर्यो, प्रतिपक्षले पत्ता लगाउनु पर्यो, सरकार हो।
हाम्रो जिम्मेवार किन होइन?
ल एउटा कुरा, सरकार हो बदमास, तर तपाईँले गर्ने कि नगर्ने
सरकारको जिम्मेवार हो
त्यसो भए केपी शर्मा
पत्ता लगाउने कि नलगाउने?
होइन?
ओलीले कुर्सी छोड्नु पर्यो नि त, शेरबहादुर देउवालाई प्रधानमन्त्री हुन दिनु पर्यो।
नेपाली काङ्ग्रेसले यो आएर यस्ता मिडियामा बोल्नु छाड्नु पर्यो, प्रतिपक्ष भूमिका गर्न सकेन,
किन छोड्नु पर्यो? तपाईँको मात्रै हो एफएम, तपाईँले मात्रै बोल्न सक्नुहुन्छ?
प्रतिपक्षको भूमिका निर्वाह गर्न सक्नु भएन। ल तपाईँ एउटा कुरा, तपाईँ निर्मलाका हत्याराहरू यो हो भनेर ल्याएर बहस गर्नुहोस् त, प्रतिपक्षहरू को?
तपाईँहरूको मतलब पार्टी यो सरकारले त यो गरेको हो। तपाईँले खोज्ने हो कि हामीले खोज्ने हो? तपाईँले खोज्ने हो कि हामीले खोज्ने हो?
प्रतिपक्षले खोज्ने, प्रतिपक्षले।
ल प्रतिपक्षले खोज्ने हो। अनि तपाईँको काम के त?
अनि किन सरकारलाई दोष दिने?
तपाईँको काम के?
सरकारमा किन बस्ने, कुर्सीमा किन बस्ने?
तपाईँ सरकारको काम के
कसले
हत्या र बलात्कारीलाई पत्ता लगाउन सकिँदैन भने कुर्सीमा टाँसिएर
त? सरकारको काम के त?
खोजेको छ।
बसिराख्ने?
अनि प्रतिपक्षको किन यहाँ भूमिका निर्वाह गर्ने?
त त्यही त हामीले लेखाजोखा राखेको, तपाईँले गर्न नसकेर त्यो किन सक्नु भएन?
सरकारले बदमासी गर्यो भने नि, सुन्नु न, यो देश मिडियामा के भन्छ भने सरकारले बदमासी गर्यो, अनि सरकारका कुन कार्यकर्ता, कुन पुलिस, कुन मानिने, कुन मन्त्रीले बदमासी गर्यो त्यो प्रतिपक्ष भन्नु परेन।
तर सरकारकै संलग्नता छ भन्ने आरोप छ नि त नेपाली काङ्ग्रेसको।
जिम्मेवारी लियो भने त सबै गर्नुपर्छ।
परमार,
निर्मला पन्तको बलात्कार र हत्यामा सरकारको संलग्नता छ भन्ने खालको काङ्ग्रेसको आरोप छ,
अरे खगेन्द्रजी, तपाईँ काङ्ग्रेसका जस्तो सुन्नु न, काङ्ग्रेससँगै बौला भएर तपाईँ पनि हिँड्नुहुन्छ, मेरो भन्नु केही छैन।
काङ्ग्रेसको आरोप छ,
को हो त त्यो अपराधदार?
आरोप भनेको हो त्यो
आरोप त लगायो नि काङ्ग्रेसले।
को को को?
को हो भने त को हो त? तपाईँले सरकारमा बसेर तपाईँले पत्ता लगाउने कि हामीलाई लगाउने पत्ता?
अनि हावातालमा दौड्ने हो त?
हावाताल को हो?
को बदमास?
हावाताल त तपाईँले कुरा गर्दै हुनुहुन्छ, सरकारै हो।
सरकार हो? केपी शर्मा ओली हो? रामबहादुर बादल हो?
त्यहाँ व्यक्तिगतमा होइन, तर जिम्मेवारीको हिसाबमा त आयो नि।
को? जिम्मेवारीको तपाईँको बढ्ता भूमिका छ प्रतिपक्षको, न्याय
जिम्मेवारीको हिसाबमा त उसले जिम्मेवार लिनुपर्छ नैतिकताको आधारमा।
दिने हिसाबमा तपाईँको बढी छ।
सरकारमा बसेका मानिसले त्यसको जवाब दिन सक्नुपर्छ।
अरे साथी, तपाईँको भूमिका बढी छ प्रतिपक्षको।
किन छ? हामी प्रतिपक्षको भूमिका त निभाइरहेका थियौँ त।
भोलि चुनावमा आउने कि नै?
तपाईँलाई चुनावमा त तपाईँहरूले ल कुनै बेलामा जित्यो हार्यो, अहिले त्यो डम्प देखाएर तपाईँको चल्दैन।
खै त निर्मला हत्याको पत्ता लगायो तपाईँहरूले, खै भोलि के एजेन्डा लिने तपाईँहरूले?
कुनै बेलामा तपाईँले हार्न सक्नुहुन्छ, किनभने यस्ता रवैया हो भने अर्कोचोटि जनता तपाईँले पट्याउँदैन।
तपाईँहरू अब अर्कोचोटि सरकारले यो निर्मलाको हत्यारा दबाएको थियो, हामीले पत्ता लगायौँ भन्ने ठाउँ तपाईँलाई भोलि जाने ठाउँ छ त? खै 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 त्यो तपाईँको भूमिका होइन
त्यस्तो पत्ता लगाएको होइन कि तपाईँले त्यो हत्यारा कसले गर्यो, किन गर्यो, हत्यारा गर्यो तपाईँको भूमिका भनेको के त?
त? कसले गर्यो भने, कुन सरकारले गर्यो, कुन व्यक्तिले गर्यो?
सरकारले जिम्मेवार लिइसकेका कुन सरकारको व्यक्तिगत कि किन गर्ने? सरकारले नेपालमा कुनै पनि अप्ठ्यारो मुसिबतलाई बचाउनको लागि सरकारले जिम्मेवार लिनुपर्छ नैतिकताको आधारमा।
सरकारले गर्यो, प्रतिपक्षले गर्यो। ल मैले भने प्रतिपक्षले नेपालको सरकारलाई मुसिबत पार्नको लागि, नेपालको सरकारलाई मुसिबत पार्नको लागि प्रतिपक्षले निर्मला काण्ड हत्या बलात्कार गर्यो।
खालि उसलाई हामीले तपाईँले गरेको अप्ठ्यारो गरेको मात्रै कार्य हामीले देखाएको हो,
ल ल जाऊ, सरकार
उहाँले भन्नुभयो नेपाली
औल्याएको मात्रै।
र ल जाऊ।
काङ्ग्रेसले बलात्कार गर्यो भन्नुभयो, नेपाली काङ्ग्रेसको कार्यकर्ताले।
नेपाली काङ्ग्रेसको कार्यकर्ताले बलात्कार गर्यो भने तपाईँले सरकारमा को भूमिका सरकारमा रहेको हुनाले तपाईँले देखाउनु पर्यो कि यो कार्यकर्ताले गरेको हो।
हो, प्रतिपक्षको भूमिका सरकारको कुन व्यक्तिले बलात्कार हो भन्ने प्रतिपक्ष देखाउने भूमिका पनि हो, होइन र?
होइन, होइन, सरकारको जिम्मेवार भनेको प्रतिपक्ष भनेको तपाईँले गल्ती गरेको देखाउने हो।
अनि प्रतिपक्ष भने के हो? हो, देखाउनु पर्यो नि त।
त्यो गल्ती तपाईँले गल्ती गर्नु भने
अब देखाउनुहोस्, होइन? अब आइकन मिटिङमा ल भन्नुहोस्, को हो गल्ती गर्ने?
सरकारमा बसेर तपाईँले एउटा शान्ति सुरक्षा दिन नसक्ने भनेपछि तपाईँले हामीले गल्ती देखाउन नसक्ने
सरकारको दिएको छ, संसद
चेलीबेटीको सुरक्षा हुनु पर्दैन,
दिएको छ सुरक्षा।
दिएको छ त कसरी मर्यो त?
बलात्कार किन हुँदैछ त?
बलात्कार त प्रतिपक्षले गरेको छ,
हत्या हिंसा किन भइरहेको छ? धनगढीमा दुई तीनवटा एउटा किन मर्यो?
प्रतिपक्षको कारण बलात्कार, हत्या, हिंसा भइरहेका छन् भन्नुभयो उहाँले, काङ्ग्रेसको कारण भयो भन्नुभयो उहाँले।
बढी भएको छ, बढी भएको छ। प्रतिपक्षको कामै त्यही हो, कामै त्यही हो।
प्रतिपक्षको हिसाबले भएको छ।
केपी शर्मा ओलीलाई असफल पार्नको लागि कलेसुजी है, तपाईँ नेपाली काङ्ग्रेसको सहसचिव हुनुहुन्छ जिल्लाको, तपाईँले केपी शर्मा ओली र प्रचण्डलाई असफल पार्नको लागि, कम्युनिस्ट सरकारलाई असफल पार्नको लागि हत्या, हिंसा, बलात्कारका घटना काङ्ग्रेसले घटाइरहेको छ भनेर भरत भाटले भन्नुभयो।
तपाईँले मान्छे बिल्कुल नै, त्यो बिना आधार र बिना उसको कुरा गर्नु हुँदैन। हामीले त यो भने हो,
तर आधारविहीन हावादारी कुरा हो तपाईँले भनेको भरत भाटजी।
होइन, तपाईँले बोल्नुभयो, मैले बोलेकै छैन।
त्यो त देखाउनु पर्यो नि।
तपाईँले भन्नुभयो नि त निर्मला पन्त काङ्ग्रेसले बलात्कार गर्यो
होइन,
बिना आधार बिना उसको जसलाई
भन्नुभयो,
खगेन्द्रजीले बोलेको कुरा आयो, मैले बोलेको छैन।
पाए त्यसलाई भनेर त्यो त कम्युनिस्टहरूको कुरा मात्रै हो।
सुन्नुहोस्, तपाईँहरू सुनौलो एफएम र नेपाली काङ्ग्रेसको एउटा यो मिडियाबाजी भएर भरत यो कम्युनिस्टको सरकारलाई पेल्न खोजेको हो भने म आफ्नो ठाउँमा छैन।
अहिले त भन्नुभयो, अब दुनियाँ सुनिराखेको छ तपाईँले
मैले भनेको कुरा फेरि पनि यो मिडियालाई, यो सारा संसार र जगतलाई भरतको फोटो फेस छ। मैले भन्नु खोजेको कुरा के हो भने राज्यमा सत्ता पक्षको भन्दा प्रतिपक्षको भूमिका ठुलो हुन्छ।
हो। र
त्यसपछि दोस्रो चोटिको कार्यकालको लागि सरकारले गल्ती गरेका कुराहरूलाई औँल्याउँदै गरेर प्रतिपक्षले राम्रो भूमिका गर्नुपर्छ। निर्मलाको हत्याकाण्डलाई जहाँसम्म नेपाली काङ्ग्रेसले उजागर गरेर खोजेर ल्याएर अपराधीलाई काठदण्डमा ल्याएर यो सरकारले कारबाही गरेन भने हामी यो सरकार छोड्न तयार छौँ।
होइन, त्यसको जिम्मेवार भनेको को?
छ तपाईँसँग हिम्मत?
हामीले खोज्ने हो।
छ तपाईँहरूसँग? कसले खोज्ने त?
तपाईँले भन्नुहुन्छ ल नेपाली काङ्ग्रेसका मानिसले यो यही एजेन्डा मतलब नेपाली गरेर के अरे हत्या हिंसाको देखाएर हामीलाई कमजोर पार्न खोज्नुभयो, त्यो भने हो के? त्यस्तो छ भने सरकारमा रहेको सरकारको दायित्व भनेको के?
सरकारको दायित्व भनेको सुरक्षा दिने, शान्ति सुशासन कायम गर्ने, होइन?
त सुरक्षा खै खै शान्ति सुरक्षा।
कहाँनिर के भयो र?
ल मान्छे कत्रो मरिरहेका छन् थाहा छैन?
कति मरे?
4-5 वटा त मेरै सामने एउटा त्यहाँ के अरे भन्छ यो बिहारीको उसमा ल ल पुलिसैसँग हामीले फोन गर्ने कि तपाईँले त्यसको म्यानेज गर्ने हो?
तपाईँको सामान्य मर्दाखेरि तपाईँले कुन पुलिससँग फोन गर्नुभयो? सुन्नु न, तपाईँको सामान्य आँखामा मान्छे मर्दै गर्दाखेरि तपाईँले कुन चौकीमा फोन गर्नुभयो?
सरकारमा प्रतिपक्ष भएर त्यसको चौकीदारी तपाईँले जिम्मेवार लिनुभएको छ, तपाईँका पार्टीले जिम्मेवार लिएको छ हो।
यसको भागीदारी तपाईँ काङ्ग्रेसका मान्छे हुनुहुन्छ। तपाईँको आँखाडीका मान्छे मर्दै गर्दाखेरि तपाईँ फोनै नगर्ने कस्तो काङ्ग्रेसको नीति?
जब सरकारमा भइसकेपछि त्यस सरकारमा गइसकेपछि त्यसको सबैको जिम्मेवार लिनुपर्छ तपाईँले हो।
तपाईँको आँखा अगाडि चारजना मान्छे मर्दै गर्दाखेरि खबर नगर्ने कस्तो काङ्ग्रेस हो तिमीहरू?
यदि कम्युनिस्टमा के अरे नेपाली काङ्ग्रेसका मानिसले यदि सरकारमा भए त तपाईँले यो भन्ने कुरा ठिक हो, तर अहिले सरकारमा एमाले के अरे कम्युनिस्ट पार्टी छ होइन भनेपछि तपाईँले चाहिँ त्यसको सरकारमा रहेका हैसियतमा तपाईँले त्यसको जिम्मेवारी लिन सक्नुपर्छ।
तपाईँले के भन्नुभयो होइन? सर चौधरीजी, तपाईँले के भन्नुभयो? के को
हत्या भएका, हिंसा भएका, बलात्कार भएका लिएको छ भने त खै नियन्त्रण भएको?
लिएछ त? के खै कहाँ छ?
अहिलेसम्म मान्छे मरिरहेका छन्, ऊ गरिरहेका छन्, कसले गरेको हो?
तपाईँको एउटा गलत छ। म एउटा सुन्नु, म व्यक्तिगत हिसाबले म के भन्छु भने तपाईँले के भन्नुभयो भने मेरै अगाडि चारवटा घटना घटे, तपाईँले कुन चौकीमा फोन गर्नुभयो?
हो चौकीमा हामीले फोन गर्ने, तपाईँले सुरक्षा गर्ने कि मेरै देखिएको भनेर आँखाले
ल आफ्नो अगाडि घटना तपाईँले फोन नगर्ने? कस्तो
सरकारको दायित्व हुँदैन?
भनेको होइन।
सरकारलाई खबर गर्ने कि सरकार भन्ने पुलिस चौकी हो कि नै?
त्यो त गर्नुभयो होला नि त उहाँले आफ्नो व्यक्तिगत तर्फबाट।
गर्नुभयो कुन चौकी?
सरकारमा हामीले खबर गर्ने त पहिले सुन्नुहोस् न,
ल भोलि खोज्छु म कुन चौकीमा गरे तपाईँले। तपाईँको अगाडि चारजना मान्छे मर्दै गर्दाखेरि तपाईँले कुन चौकीलाई फोन गरेको हो? त्यो चौकीले फोन गरेर पनि रातारात कुन खाटलमा ती मान्छे हालेको, यो भोलि रिक्स तपाईँले लिनुपर्छ।
होइन चाउको तपाईँले चाहिँ सुन्नुहोस् न, म बताउँछु मान्छेको नाम दुई तिनजनाको मान्छेको म बताउँछु।
यो मिडियामा बोलेको कुरा छ। फेरि हेर्नुहोस्, तपाईँले भुलिसक्नु भएको छ कुरा।
एउटा यहाँ हाम्रो यही कहाँ एउटा के अरे हाम्रो यो मान्छेको एउटा के अरे
यस्तो मिडियामा सुन ओ खगेन्द्र सर, यस्तो घटना
महिलाको यहाँनिर घटना घटेको हो, त्यसलाई पनि बलात्कार एक के नाम हो, मैले नाम त माया विकालाई घटना गरेको एक।
माया विक।
दोस्रो निर्मलाको त हामीले भन्नै पर्दैन, दुनियाँलाई जगजाहेर छ। त्यसपछि नास्ट कलेजको अगाडि एउटा युवक मर्यो, त हामीले त्यसको फोन गर्दै जाने, खोज्दै जाने, हामी चौकीदार कि तपाईँ चौकीदार?
तपाईँ
जनता तपाईँले
चौकीदार प्रतिपक्ष नेपालको, तपाईँले पार्लियामेन्ट तपाईँले पार्लियामेन्ट तपाईँले हामी सत्ता चलाउने,
नेपाल सरकारको जिम्मेवार लिइसकेपछि तपाईँको के त, तपाईँको काम के त? तपाईँको सत्ताधारीमा बसेर भट्टा मात्रै पचाउने हो कि भट्टा मात्रै पचाउने कि मतलब ऊ गर्ने हो?
हामी सत्ता चलाउने, हामी सत्ता चलाउने, तपाईँले गल्ती औँल्याउनु पत्ता लगाउँदै जाने र सरकारमाथि गलत गरेका कुराको कम्प्लेन गर्ने, भण्डाफोर गर्ने, सत्यनाश गर्ने।
हो, त्यसलाई चाहिँ तपाईँहरूले त्यसको लागि तपाईँले गर्नुपर्छ। हो, त्यो सत्य त गरिराखेको छु, भनि त राखेको छु त।
तर खै त गरेको, खै त गरेको
ल गरेको
तर यही अवस्था रह्यो भने 5 वर्षपछि कम्युनिस्टको हालत के हुन सक्छ भरत भाटजी?
5 वर्ष होइन 50 वर्ष को माइका लालले कम्युनिस्ट सरकार हटाउने,
अच्छा
त्यसो भए 5 वर्षपछि पनि कम्युनिस्टको बहुमत आउँछ, यो गतिविधिले देखाउँछ, आउन सक्छ।
को हटाउने? 50 वर्ष लेख्नु तपाईँ यो 50 वर्ष सुन्नुहोस् एकछिन, हेलो
आउन
हामी सैद्धान्तिक बहस गरौँ कसले सुन्ने?
खगेन्द्रजी, 50 वर्षपछि मेरो नातीलाई सुनाइदियो होला यो।
हेर्नुहोस्, जुन म बनाउँछु।
कम्युनिस्टहरूको यो गतिविधिले फेरि पनि उहाँले 50 वर्ष कम्युनिस्टले राज्य गर्छ यो देशमा भन्नुभयो होइन?
एउटा कुरा, एउटा कुरा, एउटा सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस्।
यदि जुन सरकार भनेको के त, सरकार र सत्ता पक्षमा उ गरेर पनि जनताको सेवा सुरक्षा र उ गर्न सकेको के अरे मौमाखा भनेर हुन्छ?
50 वर्ष म तपाईँलाई बोल्नै दिन्न। म 50 वर्षसम्म मेरो नातिलाई सुनाइदिनु होला यो कुरा। 50 वर्षसम्म नेपालमा कम्युनिस्ट सरकार चल्छ चल्दैन?
ल किन चल्छ? तपाईँले सरकारको तब जनताको सरकार भनेको जनताको समयमा तपाईँले जनतालाई सानो के अरे शान्ति सुरक्षाको अनुभव गर्न सकाउनु भएको छैन।
तपाईँ हेर्नुहोस् त, साला झिलिमिली गरेको छ कम्युनिस्ट सरकारले।
उतातिर तपाईँको यो बाटोघाटोको उपभोक्तामा पनि अन्य मानिस, अन्य पार्टीका मानिसहरूलाई संलग्न समावेश नगर्न खोजेको किन नहाल्ने?
तपाईँलाई किन हाल्ने त? किन हाल्ने?
त हामी जनता होइन, हाम्रो देश होइन, तपाईँको मात्रै देश हो। हामीसँग पनि जनता छ, हामी पनि प्रतिपक्षको निर्वाह गर्न सक्ने स्थितिको छौँ।
हो, प्रतिपक्ष सत्तामा जाने प्रयास नगर्नुहोस्, सत्तामा जाने प्रयास नगर्नुहोस्।
देश बनाउने त सबै मिलेर हो नि, यो देश बनाउनु त काङ्ग्रेसको पनि
खालि तपाईँ
अब
आवश्यक छ नि।
कम्युनिस्टको मात्रै हो देश बनाउने जिम्मेवार, शान्ति सुरक्षा त लिने जिम्मेवार मात्रै हो, शान्ति सुरक्षा लिने जिम्मेवार पनि कम्युनिस्टको हो।
क्या कम्युनिस्टको जिम्मा कम्युनिस्टकै हो।
त खै त शान्ति सुरक्षा?
कहाँ छ र? के भएको छ र तपाईँलाई?
ल ल के भएको छ भन्छ, कस्तो मान्छे रहेछ यार।
के भएको छ तपाईँलाई भन्नु न, तपाईँलाई के भएको छ?
यत्रो चार चार घटना मैले बताइदिएँ,
यत्रो विशाल देशमा चरण ठुलो हो र तपाईँ संसारको मिडियामा हेर्नु भएको छ,
नै त यहाँ हाम्रो कैलालीको मात्रै भनेको हो मैले, कैलाली जिल्लाको र यहाँ सुदूरपश्चिमाञ्चलको त्योभन्दा त मैले यादै नभएका कुराहरू पनि छन्।
मिनेटमा घटना घटिआउँछ। यो नेपाल सरकार कम्युनिस्ट पार्टीको सरकारले गर्दा देशभरिमा चारवटा घटना जुगमा घट्नु भनेको के ठुलो कुरा होइन हो?
किन गराएन तपाईँले?
तपाईँलाई थाहा छ?
त्यसको जिम्मेवारी नलिन सकेको।
किन लिने बगाएर लिएको छु के
नैतिकताको आधारमा तपाईँले जिम्मा, सरकारमा बसेका मानिसले नैतिकताको आधारमा पनि यस्ता घटनाहरूको जिम्मेवार लिन सक्नुपर्छ।
लिएछ
लिएको त खै कमी खै भएको घटनाक्रम खै घटनाक्रम गएको।
के खाइ?
शिक्षामा पनि तपाईँले चाहिँ बोर्डिङ स्कुलबाट छोराउँछु भनेर लेखाउनु भयो थियो, ल बोर्डिङ स्कुलको शिक्षामा सरकारी स्कुलमै दिन्छु भनेर खै रोजगार भनेको, रोजगार भनेर दिनुभएको छ, रोजगारको खै
तपाईँ आजदेखि तपाईँको छोरा बोर्डिङ स्कुल नपढाउन, सरकार पढाउन ल भयो।
कसरी भयो तपाईँले? त त्यसको गुणस्तर ल्याउनु पर्यो।
के ल्याउनु पर्यो?
गुणस्तर मतलब जुन शिक्षा
शिक्षा क्षेत्रमा गुणस्तर ल्याउनु पर्दैन, स्वास्थ्य क्षेत्रमा सुधार ल्याउनु पर्दैन,
हो ठिक। अब आयो जब 2046 सालदेखि लिएर 2060 सालसम्म नेपाली काङ्ग्रेसको बाहुल्यता भएको सरकारले त त्यो गुणस्तर नल्याएर बोर्डिङ स्कुलका मास्टर बढी काङ्ग्रेसले बनायो।
त्यो त स्टार्टिङको कुरा हो, स्टार्टिङको कुरा हो, स्टार्टिङको कुरा हो।
तपाईँलाई एउटा कुरा भनौँ, कैलाली जिल्लामा नेपाली काङ्ग्रेसका सदस्य काङ्ग्रेसका बोर्डिङ बढी छ कि नै?
त अहिले ल ठिकै छ, उसले गल्ती गर्यो रे, गल्ती गर्यो या गरेन, तर तपाईँको त अहिले छ नि, तपाईँले सुधार गर्नु पर्यो नि।
तपाईँले हामीलाई साथ दिनु पऱ्यो नि, तपाईँ एमाले हुनु पऱ्यो नि, तपाईँ कम्युनिस्ट हुनु पऱ्यो नि, तपाईँ काङ्ग्रेसै भइरहने, तपाईँले हामीलाई साथ दिनु परेन।
कसरी साथ दिने हो? त गर्नु पर्यो। किन कम्युनिस्ट न कम्युनिस्ट हामीले बन्ने, तपाईँको जिम्मेवारी हो, तपाईँकै यो तपाईँको डम्बोमा भित्रमा गएको हो।
ठिक, अब कुरा ठिक भन्नुभयो ल। हिजो काङ्ग्रेसले गल्ती गर्यो भन्नुभयो, तपाईँले रियलाइज गर्नुभयो, गर्यो होइन।
गरेको हुन सक्छ भने मैले, गरेको हुन सक्छ, तपाईँले गल्ती गर्न सक्नु,
अब त्यो काङ्ग्रेसले गल्ती गरेपछि त परिवर्तन हुन सक्नु पऱ्यो नि साथी।
गल्ती गरे होइन, त्यहाँ त्यतिसम्म गरेको हो, त्यहाँसम्म पुर्याइदियो। तपाईँको शिक्षामा धेरै लगानी गरेर धेरै स्कुल खोलाएर शिक्षाको स्तर बढाएर त्यो गर्यो, त्यहाँभन्दा माथि तपाईँ गर्नुहोस् भन्यो भने
कहाँसम्म त त्यो त गरिराखेको त देख्नु भएन,
कहाँ गरेछु, कहाँ गर्नुभएछ? बोर्डिङ स्कुलको स्तरमा उसमा के अरे सरकारी स्कुलमा ल्याउँछु भनेर त खै त्यो स्तरमा पढाइ भएका
त्यो तपाईँहरूले गर्दा रोकिएछ,
हामीले गर्दा त खै त त्यो राम्रो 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 चिजमा चाहिँ हामीले प्रतिपक्ष रोकेका छौँ।
तपाईँ पुँजीपतिवालाले गर्दा रोकिएछ। तपाईँ पुँजीपतिवाला बोर्डिङमा नहालेर सरकारी स्कुलमा हालिदिनुहोस् त बच्चाहरू।
तपाईँले ल गुणस्तर नै छैन त कसरी राख्छन् मानिसहरू? मैले मात्रै राखेर हुन्छ, तपाईँले राखेर मात्रै हुन्छ?
गुणस्तर त तपाईँको मेरो हो नि त, सुन्नु न।
आम पब्लिकको नजर राखेर आधारमा त्यो चाहिँ कार्य गर्नुपर्छ।
अनि त्यो एकछिन गुणस्तर कहाँबाट ल्याउने?
शिक्षामा सुधार आउनु पर्यो।
कहाँबाट ल्याउने? इन्डियाबाट त चाइनाबाट ल्याउनुहोस्, हङकङबाट ल्याउनुहोस्, अन्य ठाउँबाट ल्याउनुहोस्, तब तपाईँको हुन्छ।
अनि यहाँभन्दा अगाडिसम्म गुणस्तर खै थाइल्यान्ड, हामीले काङ्ग्रेसको पालामा ल्याएका
अनि कहाँबाट ल्याउने भन्नुहुन्छ? त्यहाँसम्म
अब हामी कार्यक्रमको अन्तिममा हाम्रो समय सकिन लागिसक्यो।
थाइल्यान्डका चिन, एकछिन सर एकछिन, हामीले तपाईँहरू काङ्ग्रेसवालाले थाइल्यान्ड इङ्ल्यान्डबाट ल्याएका सरहरू फेर्ता गरेर यहाँकै लोकल सर बनाएको हो त।
हामी त हाम्रो देशका हौँ, नेपाल देशका, जय नेपालवाला हौँ।
अनि हामीलाई किन थाइल्यान्ड ल्याऊ भन्नुहुन्छ तपाईँहरू?
तपाईँले जय जय ऊ के अरे लाल सलाम भन्नुहुन्छ, यो भनेको कहाँको हो?
सुन्नु न,
लाल सलाम भनेको चाइनाको हो। लाल सलाम भनेको त हामीले छैन, लाल भनेको रातो इन्डियाको हो। अनि के अरे
सलाम भनेको चाइनाको हो, चाइनाको हो।
सलाम भनेको मुसलमानी भाषा हो, इस्लाम उर्दू भाषा हो यो सलाम भनेको।
अनि इस्लामी भाषालाई
अनि हाम्रो भनेको जय नेपाल भनेको त हामी यहाँको हो कि तपाईँले विदेशबाट त्यो किरायामा पार्टी ल्याउनु भएको हो?
हामीले किरायमा होइन।
अब किरायाको कति चल्छ त्यो थाहा भएन।
तपाईँले एउटा कुरा भनौँ, एउटा कुरा एकछिन सुन्नुहोस्, तपाईँलाई धेरै
यहाँका अब निष्कर्षतिर जाउँ, हामी कार्यक्रमको अन्तिम समय सिद्धिन लागिसक्यो होइन। यहाँका शोषित पीडित सुकुम्बासीहरूको समस्या समाधान गर्न सक्छ अहिलेको सरकारले?
कसले अपाङ्ग, सुन्नु न, पहिलो प्राथमिकता अपाङ्गलाई, त्यसपछि असहायलाई, त्यसपछि एकल महिलालाई, त्यसपछि विपन्न वर्गलाई, त्यसपछि बिना रोजगार भएका डिग्री गरेका युवाहरूलाई।
अहिलेको सरकारले गरिब दुखी निमुखा सर्वहारा
त्यो नेपालको कम्युनिस्टको नीतिले ल्याइसकेको हुनाले त यसमा भुइँफुट्याहरू बौलेको देख्नु भएन, देख्नु भएन।
एक दुईवटा कारण, एक दुईवटाबाट देखाउनुहोस् न कार्य, एक दुईवटा कार्य देखाउनुहोस् न, कुन कुन गरेछ तपाईँले भनेको जतिको, कुन अहिलेसम्म गरेछ, सुरुवात भएको देखाउनुहोस् तपाईँले।
अरे कति वर्ष बित्यो, वर्ष कति बित्यो,
ल एक त बताउनुहोस्,
नै
हुने
एउटा त बताउनुहोस्।
वर्षपछि
बिरुवाको चिल्लो पात भने जस्तै सुरुवाती अवस्था पनि
एक वर्ष भइसक्यो,
सुरु घोषणा भइसक्यो, विधानमा
राम्रो देखिएन नि,
भोट लागू कहाँ
लागू भइसक्यो,
कागजमा लेखेर त
भएछ?
फारम
हुँदैन नि।
त्यो तपाईँले अहिलेको रोजगारको हिसाबमा जुन इन्टर गरेका मानिसहरूलाई यो यो किसिमको रोजगार दिन्छु, यति यति रुपियाँ मैले बिना लगानीको लगानी गर्छु, बैङ्कमा जाँदाखेरि म लौ फर्म यो गराऊ, फलाना यो गराऊ, यो सेवा चार्ज यति, फलाना यति, जम्मै पैसा त उसै बैङ्क र सरकारको भित्रमा गइहाल्छ भने त्यो युवकले त्यो ऋण लिएर के गर्छ?
भरिसक्यो। म त एउटा कुरा भनौँ, त्यस्तो युवकले नलिए हुन्छ, तर जसले सायद कुरा बुझेको युवक छ नि,
हो, त्यस्ता युवक कसरी कसरी हुन्छ? तपाईँले त्यसको मतलब जनताहरूलाई, युवाहरूलाई तपाईँले रोजगार पनि दिन नसक्ने इसी किसिमको तपाईँले योजना ल्याउनु भएको छ।
तपाईँ हेर्दै जानुहोस्,
पहिले के भन्नुभएको थियो, इन्टर पास गरेका मानिसहरूलाई 7 लाख 10 लाख रुपियाँ त्यसको दक्षताको आधारमा दिने। अब पहिले उसको फारम दर्ता गराउनु पर्यो नेपालमा, ठिकै छ, त्यो पनि प्रक्रिया गर्ने, तर यति झन्डीटो नपार्नुहोस् जो त्यहाँ फारम भर्ने
हुलाकमा हालेर तपाईँहरूमा पैसा पठाउनु पर्यो।
अहिलेसम्म जम्मा 2 जना मात्रै फारम भरेछन् उहाँ वाणिज्य बैङ्कमा यो रोजगारको। किनभने अरू जान्छन्, धेरै झन्झिटा कुराहरू छन्, केही कुराहरू सहज ढङ्गले बनाइदिनुहोस् जसले कि उनीहरूले गर्न सकोस्,
अहिलेसम्म
स्वरोजगारको वातावरण सिर्जना होस्।
खान सकोस्।
काङ्ग्रेसले नगर्न सकेको कुरा सजिलै तपाईँले फोन गर्यो भने
खै त गरे, खै गरेको त, खै गरेको त,
तर तपाईँहरू अत्तालिनु भयो कि कतै कलेसुजु होइन?
त्यहीबाट गराइदिनु पर्यो। तपाईँले फोन गर्यो भने त्यहीबाट ढुक्क दिन्छ।
अहिलेसम्म तपाईँहरूले काम नगरेको काम कम्युनिस्टहरूले गर्दाखेरि तपाईँहरू आत्तिनुभयो, अत्तालिनुभयो होइन?
के हो सजिलो भने गर्दैछ।
होइन, आत्तिएको किन होइन,
अब हाम्रो अस्तित्व समाप्त हुन्छ अब यो
आत्यारे
कुरा
देशमा।
त फोरमबाट काङ्ग्रेसमा जानुभएको छ।
कुरा यो छ कि हजुरको ल ठिकै छ, अहिले टाइम 1 वर्ष त बित्यो, 4 वर्ष पुरा बाँकी त कमसेकम एउटा दुईटा कामको सुरुवात यहाँले बताइदिए। ल यो यो ठाउँमा मैले शिक्षा सुधार गरेँ, यो यो ठाउँमा रोजगार दिएँ, यो यो ठाउँमा यो गरेँ भने र छैन छैन
त्यसो भए जनताले सन्तुष्टि मान्ने ठाउँ रहेन, अहिलेको सरकारप्रति
अब कहाँको बताउनु,
भन्ने मेरो
विश्वास गर्ने ठाउँ रहेन, आधार रहेन
कहाँको बताउनु?
हजुर, त्यसको मतलब हो
होइन तपाईँको आरोप?
सुन्नुहोस्, तपाईँ अब कहाँको अरे?
ठम्याइ छ मेरो।
म नेपाली काङ्ग्रेसको जिल्ला कमिटी सदस्य अरे हो, नेपाली काङ्ग्रेसको जिल्ला कमिटी सदस्य कुनै भातृ सङ्गठन हो या जिल्ला कमिटीको
हो, बिल्कुल बिल्कुल,
जिल्ला कमिटी सहसचिव
जिल्ला कमिटी,
हो?
जिल्ला कमिटीको
जिल्ला कमिटीको पुरै सहसचिव तपाईँ।
हो हो
मैले अहिलेसम्म त्यो पहिलो नाम हो मेरो लागि नेपाली काङ्ग्रेसलाई, किनभने म 26 वर्षमा नेपाली काङ्ग्रेस भएको, म 26 वर्ष नेपाली काङ्ग्रेस हो।
हो, तपाईँको पनि भर्खरै नाम मैले सुनेको हो। नेपाल 26 वर्ष किन छोड्नुभयो नेपाली काङ्ग्रेस?
मेरो इच्छा लाग्यो छोडिदिएँ।
मैले पनि
तपाईँले फोरम छोडेर काङ्ग्रेसबाट फोरम किन हुनुभयो?
फोडेको होइन, समावेश भएको हो, समावेश भएको हो, समावेश भएको हो।
काङ्ग्रेसबाट फोरम किन हुनुभयो? एकछिन, काङ्ग्रेसबाट फोरम किन हुनुभयो?
तपाईँले चाहिँ तपाईँको दुइटै एमाले पनि खतम, माओवादी पनि, अब नेपाल कम्युनिस्ट पार्टी मात्रै निक्लेको छ होइन?
विलय हुनुभयो हो, फिल्टर।
भनेपछि दुइटै पार्टी खतम छ, उनको नामै कहाँ छ? माओवादी पनि गए, एमाले पनि गए, नेपाल कम्युनिस्ट पार्टी बनाएछ।
तर सरकारको छ, सरकारको छ।
त हामीलाई म के अरे गच्छेदारबाट तपाईँले नेपाली काङ्ग्रेसमा हामीले समावेश मात्रै भएको, तर हाम्रो पार्टीको नाम त परिवर्तन भएको छैन नि।
ठिक छ, ठिक छ, ठीक छ, ठीक छ साथी, तपाईँसँग म ठिक छ, मेरो गल्तीलाई रियलाइज गर्छु। तपाईँ जिल्ला कमिटीको सहसचिव हुँदो रहेछ होइन? म पनि एउटा एक्लै कम्युनिस्ट भाट परिवारमा भए पनि मेरो घरमा 90% काङ्ग्रेस भएको परिवार हुँ। यो कुरा खगेन्द्रजीलाई राम्रोसँग थाहा होला। तपाईँसँग भोलि पनि म ठाउँमा लिएर तपाईँ कुन स्थानको मान्छे हो पुनः यहाँ बोलाउने छु, किनभने म प्रकाश बमदेखि लिएर नारायण मिश्रदेखि लिएर मोनु शाहदेखि लिएर होइन, यहाँका लक्ष्मण साईदेखि लिएर विष्णु भाटदेखि लिएर म पनि नेपाली काङ्ग्रेसमा चिन्दछु होइन।
त्यो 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 कुरा होइन, त्यो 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 त त्यसको तफसिलको कुरामा आउँछ के, त्यो तपाईँहरूले कुरा गर्नुभएको तफसिलमा कुरा आउँछ।
तपाईँ यत्रो सहसचिव रहेछ भने मैले बुझेन तपाईँलाई।
तर तत्काल तपाईँले यहाँ बसेको हिसाबमा हामी तपाईँले व्यक्तिगतको आक्षेप लगाएको छैन नि। तपाईँ व्यक्तिगत आक्षेप लगाउनुहुन्छ, तपाईँ यहाँ जानुभयो उहाँ जानुभयो, मैले यो कुरा उठाएन। तर तपाईँले भन्नुभयो कि यो जानुहुन्छ, व्यक्तिगत हिसाबले मैले कुरा गरेको तपाईँसँग छैन।
तपाईँ भनेन, तपाईँको पार्टी भनेको
मैले सिर्फ तपाईँले यो भनेको हो कि नेपाली के अरे यो सरकारमा रहेका मानिस, नेपाल कम्युनिस्ट पार्टीले सरकारमा रहेर त्यो सुरक्षा गर्न सकेन, त्यसको जवाब दिनुहोस् भनेर तपाईँले कहिले के भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ।
नेपाल कम्युनिस्ट पार्टीले नेपाली जनताको सेवा गर्न सकेन।
अलिकति राम्रो गरी सबैजना सुन्ने एफएमबाट अलि सैद्धान्तिक कुराहरू बोल्नु पर्यो नि।
तपाईँले संसदीय कुराहरू ल्याउनै भएन, कम्प्लेन आउलाई देखाउनै सक्नु भएन।
ल
कहाँनिर भयो?
अहिले दुनियाँ सुनिराखेको छ, मान्छेहरूले यत्रो एफएममा सुनिराखेको छ। मैले कति मान्छेहरूलाई कति घटनाको क्रम बताएँ, विकासको क्रममा बताएँ, शिक्षाको क्रममा बताएँ, त्यसको जवाब तपाईँले दिने हो कि कहाँबाट आयो के आयो भनेर त आवेशमा किन आयो?
कहाँनिर देखाउनु भयो भन्नु न? तपाईँले आफ्नो आवेशमा ल्याएर बताउनु भयो, तपाईँको पार्टीको भिजन ल्याउनु भएन कि तपाईँको आफ्नो आवेशमा, त्यो आवेशलाई मैले मान्दैन।
ल किन पार्टीको पार्टीको भिजन हो र?
म त पार्टीको नेता हो, तपाईँ व्यक्ति कुरालाई मैले मान्दैन नि।
भिजन होइन, व्यक्तिगत तपाईँ भन्नुहुन्छ।
म त पार्टी कुरा मान्ने मान्छे हो, तपाईँ एकजना व्यक्तिले कुरा ल्याएको हो, त्यो कुरा म मान्दैन नि।
ल पार्टी ल व्यक्तिगत तपाईँको पनि व्यक्तिगत कुरा गर्दै हुनुहुन्छ, तपाईँ गर्दै हो कि मैले गरिराखेको?
म कहाँ व्यक्ति, म सरकारमा बसेको मान्छे कहाँ व्यक्ति कुरा गर्ने?
ल अहिले भन्दै हुनुहुन्छ कि तपाईँ यो फोरमबाट आउनुभयो फलानाबाट, त्यो चाहिँ तपाईँको भनाइ हो।
म त सरकारको मान्छे हो, सरकार हो म।
त्यस्तो कुरा गर्ने हो। तपाईँ पनि नेपाली काङ्ग्रेसबाट आएको भने त त्यस्तरी व्यक्तिगत हस्तक्षेप लगाउनको लागि यहाँ आउनुभएको कि तपाईँले मतलब यो हाम्रो जुन जवाब र सवालको जवाबमा तपाईँले दिन आउनुभएको यहाँ?
म के भन्छु भने तपाईँलाई एकछिन तपाईँलाई सुन्नु न, म तपाईँलाई के भन्छु भने तपाईँ कुरै नबुझेर मिडियामा नआउनु होला भोलिदेखि।
त्यस्तो तपाईँले नचाहिने नचाहिने कुरा तपाईँले कसरी यो ल तपाईँ नआउनु होला। तपाईँ कस्तो जुन
हो, तपाईँले कोही कुरै बुझेकै रहन्छ। तपाईँले
कुरा म सोध्दैछु त्यो कुराको तपाईँले जवाब दिन सक्ने सरकारको बसेका मानिसले जिम्मेवारी र हैसियतको हिसाबमा तपाईँले त्यसको जिम्मेवारी सहितको जवाब दिन सक्नुपर्छ कि हामीले त्यसको तपाईँले भनेको व्यक्तिगत र यो कुरामा हामी जान्ने हो?
अहिलेको परिवेशमा मिल्दोजुल्दो तपाईँको यो प्रश्नै मानेन, कहिले कहिले सिकाएर तपाईँले पठाइदियो रहेछ।
प्रश्नै मान्दैन
तपाईँको त्यो राइटिङै होइन, हस्ताइ होइन, होइन कहाँबाट पठाएर ल्याउनु भएको रहेछ कमरेजी?
किन होइन? म पढे लेखे होइन, तपाईँ जति पढि लेख्नुभएछ त्यति म पनि पढे लेखेको छु।
ल बढी होला।
अनि त के न तपाईँ लेखे होइन भन्नुहुन्छ?
तर राजनीति गर्ने मान्छेलाई लेखेर ल्याउनुपर्छ र मिडियामा बोल्नलाई?
केही पोइन्टहरू त टिपेर ल्याउनु पर्यो नि।
खै त हामीले त ल्यायौँ,
तपाईँ ल्याउनु भयो त तपाईँ त जानकार मान्छे हो नि,
आफ्नो स्व इच्छा हो नि।
हामीले ल्यायौँ।
तपाईँ जानकारी मान्छे हो, तपाईँ बोल्न सक्नुहुने हो, त खै बोलेको?
हो त जानकार मान्छेसँग बोल्दाखेरि विचार गरेर बोल्नुपर्छ।
तपाईँले धेरै जानकार भएर त भन्नुहुन्छ ल तपाईँ गच्छेदारबाट आउनुभयो, तपाईँ यहाँबाट आउनुभयो, तपाईँ यहाँबाट आउनुभयो, त राप्रपाबाट आउनु, त्यो तपाईँको नैतिकता बोल्ने
किनभने म त तपाईँले सुरु मलाई के भन्नुभयो भने तपाईँ भारजी काङ्ग्रेसबाट आउनुभएको तपाईँ पनि भन्नुभयो नि, त्यही कुराले भने।
होइन त तपाईँले पहिले भनेको हो।
तर मान्छेको सिद्धान्त सुन्नु न, मान्छेको सिद्धान्त विचारमा सबैको ठिक हो, तपाईँको प्रतिपक्षको भूमिका हो, यो सरकारले काम गरेन भन्ने स्वाभाविक छ होइन।
त्यो त हामीले तपाईँसँग व्यक्तिगत रूपमा कुनै दुश्मनी छैन के, हामीले तपाईँसँग एउटा सरकारमा प्रतिपक्षको नाताले तपाईँले जिम्मेवारी लिएको कुराहरूमा तपाईँ भन्नुहोस् भनेको हो।
तर पनि
तपाईँ त व्यक्तिगत ल्याउनुहुन्छ, कहिले के ल्याउनुहुन्छ, कहिले के ल्याउनुहुन्छ, त्यस्तो कुरा हुन्छ?
अनि राम्रै अनि प्रतिपक्ष भने राम्रै कुरालाई पनि नराम्रो भन्न मिल्छ प्रतिपक्षले?
ल यो मान्छे मरेको, हत्या हिंसा भइरहेको त्यो राम्रो कुरा हो
अनि मान्छे मऱ्यो, कम्युनिस्ट सरकार मऱ्यो, त्योभन्दा अगाडि मान्छे मर्ने चलनै थिएन।
थियो, कालगतिले मरेको, तर जो जानैबाट दिउँसै मरेर ऊ के अरे बलात्कार भइरहेको छ भने त्यो चाहिँ त्यसको जिम्मेवारी लिनु पर्यो भयो होला।
त्यो सबै घटना घट्छ।
तर हामीले पनि प्रतिपक्षको हिसाबमा पनि त्यो भन्न सक्नु पर्यो नि, हामीले भन्न अधिकार होइन।
तपाईँलाई एउटा कुरा भनौँ, कम्युनिस्टको सरकार नभए अगाडि पनि, कम्युनिस्ट सरकार अगाडि नभए पनि बुझ्नुभयो नि, जेल खाएका छन्, नेल खाएका छन्, कोही बलात्कारमा फँसेका छन्, कोही दुना, त्यो त परिवेश, त्यो घटना घटिरहने कुरा हो। त अब तपाईँहरू पनि लौ यो एमालेकै सरकारमा अथवा कम्युनिस्टै सरकारमा त काङ्ग्रेस सरकारमा त घटना भएको थिएन।
होइन भएको हो कि होइन? हामीले होइन भएको कुराहरू हामीले भन्न पाउने कि नपाउने भन्नुहोस् न।
कमसे कम एउटा कुरा सुन्नुहोस्, तपाईँले सुन्नुहोस्, कम्युनिस्टको नारा अनुसारमा सुशासन व्यवस्था भएन भने तपाईँभन्दा अगाडि कम्युनिस्टका आदरणीय ठुल्ठुला नेताहरूले भनिसकेका छ, तपाईँले भन्नुपर्ने आवश्यक छैन।
भएका कुरा हामीले भन्न पाउने कि नपाउने भन्नुहोस् न। त्यो भनिसक्यो त, तर हामीले भन्नुपर्ने कुरा किन छैन? किन छैन?
छैन नि त, सुन्नु न।
हामी प्रतिपक्षको हिसाबले भन्न सक्दैनौँ, हाम्रो जिम्मेवारी होइन।
तर होइन, तपाईँहरूसँग प्रतिपक्षको म एउटा कुरा के भन्छु भने नेपाली काङ्ग्रेसलाई प्रतिपक्षका भूमिका खेल्ने कुनै हैसियत दिँदै छैन, उसलाई तरिका थाहा छैन, किनभने ऊ सदा दिन सत्तामा बसेको छ।
अनि उनीसँग जनता छैन होइन?
सुन्नु न, जनता छ, जनता छ, जनता छ, जनता छ, होइन होइन, नेपाली काङ्ग्रेससँग दोस्रो प्रतिपक्ष जनता छ।
तपाईँले जितेको हारेको, तपाईँले जितेको डम्प मात्रै देखाउन जान्नुभएछ कि यो हेर्नुहोस्, यस्तो रवैया लिएर तपाईँले जुन कार्य गर्नु लागेको छ नि सरकारले, यो सरकारको औचित्य समाप्त भइसकेको भन्ने म
म एउटा कुरा होला, ल ल होला, त्यो पनि म मान्छु। भोलि यसको औचित्यहीन भएर नेपाली काङ्ग्रेस आउला, फोरम आउला, या जनवादी गणतन्त्र जे आउला।
अनि
तर मैले भन्न खोजेको कुरा के हो भने 20औं वर्षसम्म सत्तामा बसेको नेपाली काङ्ग्रेसलाई यो सरकारको गलत औँल्याएर रोडमा रोड म्याप गर्ने हैसियत एक ठाउँमा छैन। खालि उसो व्याकुल बजार ब्यान्ड बजाउँछ, त त्यही तालमा तपाईँ हुनुहुन्छ।
होइन।
तपाईँ एउटा स्वाभिमान मान्छे हो, विचार गर्नु होला, किनभने तपाईँ भोलि कम्युनिस्ट हुन सक्ने मान्छे हो।
हामीले तपाईँ प्रतिपक्षको हिसाबले तपाईँलाई खालि औल्याएको कि तपाईँको सरकारमा भएका मानिसहरूको यो जिम्मेवारी नलिन सकेको र जिम्मेवारी लिने ठाउँमा उहाँहरूले जिम्मा नलिन सकेको, त्यही भएर यस्तो घटना घट्यो।
ल
यसमा कम होस् भन्ने हामीले तपाईँहरूलाई सुझाव दिएको हो र तपाईँहरूले भन्नुहुन्छ नै यसमा घटेकै छैन, त कसले भन्छ कि त्यो घटना घटेको छैन?
घटना त देशमा घट्छ नि त कमरेड, घटना घट्छ नि, त्यो तपाईँले भन्नु स्वाभाविक हो।
हो त हामीले औल्याउने हो नि, हो घट्छ, नघट्ने कुरा मैले भनेको होइन, तर हामीले औलाउन पाउने कि नपाउने त्यो कुराहरू?
तर पनि पाउने पाउने मजाले पाउने, मजाले पाउने।
अनि त्यही औलाइराखेको छन् अनि के त? त्यहाँ सरकारमा बसेको हैसियतमा तपाईँले त्यसको जिम्मेवारी नैतिकताको आधारमा लिनुपर्छ, तपाईँको सरकारले लिनुपर्छ।
तर यस्तो हो, सुन्नु न, तर प्रतिपक्षले गहिरो खाल्टामा जाने